50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अब सुन बेचेर, सुन राखेर, जग्गा राखेर सगरमाथा चढ्नुभयो नि त, सन्तुष्ट हुनुहुन्छ अहिले?
हजुर। I'm so happy myself. अब सबै ठाउँमा त नाम आइसकेको छ अलमोस्ट होइन, हिमाल चढ्नु भएको र अब म पनि हिमाल चढ्छु भनेर एन्ड then I start, मैले स्टार्ट गरेको।
ओके।
त्यो मलाई चाहिँ मेरो समुदायको भिजिबिलिटी देखाउन अनि मेरो समुदायको स्पेसली ट्रान्सहरूलाई जसरी नकारिन्छ, नराम्रो भनिन्छ होइन, हामीले गर्न सक्छ, हामीलाई स्पेस दिनुभयो भने हामी क्यापेबल छौँ भनेर देखाउनलाई चाहिँ मैले गरेको। ट्रान्सजेन्डर वुमनहरूलाई हेर्ने नजर चाहिँ एकदम डिफ्रेन्ट हुन्छ कि एकदमै हामीले जति नै राम्रो काम गरे पनि स्याबासी कमै पाउँछौँ कि जहिले पनि हाम्रो नराम्रो कामलाई मात्रै अँगालिरहनुहुन्छ, औँला उठाइराख्नु भएको हुन्छ, पोइन्ट गरिरहेको हुन्छ हाम्रो नराम्रो कामलाई मात्रै कि। सो नराम्रो काम गर्न बाध्य बनाउने पनि त्यही समाज हुन्छ नि त होइन। अनि कहिले पनि मैले दिमागमा यो चाहिँ आउन दिइनँ कि म यो मेरो जेन्डर भएको कारणले चाहिँ होइन म यो ठाउँमा जान पाइनँ, यो गर्न पाइनँ भनेर कि। जेन्डरकै कुरामा कति ठाउँमा अब मेरो सिटिजनसिपको कारणले म फिट भइरहन्न होइन कति ठाउँमा। अब त्यो नभएपछि, त्यो नहुँदा पनि मलाई कहिले पनि दुःख मन लागेन कि।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। सदाझै टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। आज मेरो सेटमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले इतिहास रच्नु भएको छ। उहाँले गर्नुभएको जस्तो कार्य अगाडि कहिले पनि भएको थिएन। हुन त विभिन्न अरूले गर्नुभएको थियो, तर उहाँ चाहिँ जुन समुदायमा बिलोङ गर्नुहुन्छ उहाँको लागि एउटा प्रेरणाको स्रोत र इतिहासमा नाम लेख्न सक्षम महिला। आज मसँग हुनुहुन्छ एक्टिभिस्ट, मोडल र first trans woman to climb Mount Everest, Nilam Paudel. धेरै धेरै स्वागत छ।
नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु अहिले, हजुरसँग भेटेर झन् एनर्जी, गुड एनर्जी पाएर राम्रो लागिरहेछ।
हो, त्यस्तो आउँदो रहेछ मान्छे। कतिको बिलिभ गर्नु, म यसैलाई जोड्छु ल, कतिको बिलिभ गर्नुहुन्छ भाइबिङ मान्छेको ओरामा, नेगेटिभ ओराहरू
एकदम एकदमै एकदमै म बिलिभ गर्छु, किनभने पहिला अरूले भन्दा वास्ता लाग्दैन थियो, पछि मैले यसो आफै विचार गर्दै जाँदा अनि मान्छेहरूले किन भन्दो रहेछ यो लाइक हुन्छ नि समवान is not good एनर्जीको पर्सन भनेर पछि मलाई थाहा भयो कि ए हुँदो रहेछ, हो रहेछ भनेर म एकदम बिलिभ गर्छु।
त्यो हुन्छ? ए ओ, कसैको ओराले आफूलाई थिच्छ
एकदमै। तपाईँ कोही मान्छेसँग मलाई यस्तो धेरै फिल भएको छ होइन, म जो मान्छेहरूसँग छु होइन, मलाई यति खुसी हुन मन लागिरहेछ but I can not be happy के, मलाई एकदम उहाँहरूको उसले गाह्रो भइरहेको कि त्यस्तो मलाई चाहिँ फिल भएको छ।
त्यस्तो नि हुन्छ? ए
र अनि या त्यस्तो मोमेन्टहरू अनि म एकदमै त्यो कुरामा विश्वास गर्ने र देख्ने, लाइक अब तपाईँ यस्तो ह्याप्पी नहुनु भएको थियो भने होइन, लाइक म अहिले यति उज्यालो हुन्थ्यो होला त हेर्नु त।
मोमेन्टहरू है।
म हिजो भर्खर मेरो कामको प्रेसरले कस्तो मजाले सुत्न पनि पाएको थिइनँ, but look at my face, तपाईँलाई देख्ने बित्तिकै चमक आयो।
ओ प्रेसर, फ्रेस। ओ गड, यसलाई त मैले कम्प्लिमेन्टको रूपमा स्वीकारेँ।
लिनु पर्यो अझ।
ओके, जस्तो कसैलाई भेट्दाखेरि, जस्तो औराकै कुराकानी गर्दा नि, कसैलाई भेट्दाखेरि एज्युम गर्नुहुन्छ, जस्तो कोहीसँग फोनमा मात्रै कुराकानी भइरहेछ अथवा तपाईँले कोही पनि मान्छे, तपाईँ आफै पनि मोडल पनि हुनुहुन्छ होइन, कोही अर्गनाइजर अथवा कोही पनि व्यक्तित्वलाई भेट्नुभन्दा अगाडि यो व्यक्ति कस्तो होला भन्ने त्यो हुन्छ?
मलाई त्यो फोनमा बोल्दा भन्दा पनि मैले चाहिँ कसैसँग भेटिसकेँ भने कति लङसम्म चाहिँ त्यो अब जान्छ, काम गरिन्छ भन्ने चाहिँ मलाई फर्स्ट भेटबाटै थाहा हुन्छ।
ए हो,
किनभने मैले धेरैजनालाई भनेको छु, हामी मिटिङ गरिसकेपछि या त होइन भेटिसकेपछि मैले कल गरेर we cannot work together भनेर डाइरेक्ट भनिदिएको छु कि त्यस्तो पनि हुन्छ।
ए त्यस्तो नि हुन्छ? ओके,
त्यो आफूलाई थाहा हुन्छ कि त्यो भाइब्स आफ्नो म्याच हुन्छ कि नै, उहाँको भाइब्स र आफ्नो भाइब्स म्याच हुन्छ कि नै भन्ने। हुनुहोस् भोलि तपाईँ र म राम्रो काम गर्न सक्छौँ।
ओ ओके।
यहाँ
जस्तो मैले सुरुमै परिचय दिएँ, आज हामी विशेष त समिटको बारे कुरा गर्छौँ, माउन्ट एभरेस्टको बारे कुरा गर्छौँ।
हजुर,
एकदमै पवित्र ठाउँ, जसलाई मन्दिर पनि मानिन्छ है, नेपालको शान। तपाईँ माउन्ट एभरेस्ट चढेर आउनु भएको छ and you are the first trans woman to climb Mount Everest. त्यसको लागि सर्वप्रथम त धेरै धेरै बधाई।
Thank you.
अनि आफ्नो नाम सदा सम्झिने गरी दर्ता गराउनु भएको छ है, त्यसको लागि पनि धेरै धेरै बधाई दिएँ।
हजुर,
हिजो भर्खर पनि कार्यक्रम सकियो यसैको बारेमा प्रेस मिट हुनलाई।
thank you. हजुर,
मैले अगाडि थोरै हजुरको डेफिनेसन दिएँ, परिचय दिएँ, एक्टिभिस्ट, मोडल भनेर। काहीँ कतै मैले केही अरू परिचय दिन छुटाएँ?
म मेकअप आर्टिस्ट पनि हो।
मेकअप आर्टिस्ट चिन्नुहुन्छ।
त्यही एउटा यहाँ, तर चिन्नुहुन्छ धेरैले नै मलाई एक्टिभिस्ट भनेरै चिन्नुहुन्छ धेरैले। मैले मेकअपकै काम पनि एज अ सोसल वर्क टाइपले गर्छु।
ए
म चाहिँ फन्डहरू रेज गरेर, फन्डहरू कलेक्ट गरेर चाहिँ नेपालको विभिन्न ठाउँमा गएर चाहिँ फ्रीमा मेकअप क्लासहरू प्रोभाइड गरिदिन्छु हाम्रो कम्युनिटीको दिदीबहिनीहरूलाई, साथीहरूलाई होइन।
ए
अनि उहाँहरूलाई चाहिँ फ्रीमा 10 days self makeup class दिएर म त्यसरी त्यही काम गरिरहेको छु। सो
ए भनेपछि मेकअप आर्टिस्टहरूको अगाडि बस्दाखेरि मलाई एउटा प्रश्न के आउँछ भने नि, तपाईँले के नोटिस गर्नुहुन्छ अगाडि मान्छेको, जस्तो मेकअप आर्टिस्ट भएपछि त्यसले कसरी मेकअप गर्छ, लाइक हुन्छ नि, एक डिटेलिङ हेर्नुहुन्छ नि त तपाईँहरूले त, के नोटिस हुन्छ सुरुमै?
हजुर हजुर, म चाहिँ सबभन्दा पहिला अब मेरो लाइक कोही गेस्ट हुनुहुन्छ होइन, कस्टमर हुनुहुन्छ मेकअपको लागि भने मैले सबभन्दा पहिला हेर्ने आँखा हुन्छ।
ए ओके, त्यही भएर अघि भन्नुभयो मलाई।
सो तपाईँको फुल मेकअप चाहिँ आँखाको डिटेल्समा देख्छ कि मेरो लागि चाहिँ, मेरो पर्सनल चाहिँ तपाईँको आँखा राम्रो छ भने तपाईँले जति लाइक आँखा राम्रो छैन या आँखा अलिकति कतिजनाको सेम आँखा हुँदैन कि, मिलेको हुँदैन।
ए ओ
सो if आँखा सेम छ र मजाले खुलेको छ भने तपाईँको मेकअप एकदम राम्रो देख्छ कि, तपाईँले धेरै मेहनत नै गर्नु पर्दैन कि।
ए
सो तपाईँ खेल्न पनि धेरै सक्नुहुन्छ कि त्यहाँनिर हुन्छ नि मेकअप गर्दाखेरि। मेकअप भनेको त आर्ट हो नि त।
ओ आँखा हेर्नुहुन्छ।
सो त्यही आँखा हेर्छु म चाहिँ।
त्यो भएर तपाईँले मेरो सुरुमा आँखै नोटिस गर्नुभयो अघि।
हजुर, I told you हामी यहाँ बस्ने बित्तिकै हजुरको आँखा एकदम राम्रो भनेर।
त्यही सोध्छु क्या म, कोही पनि जस्तो त्यही जनरको मान्छेहरू छ भने चाहिँ के नोटिस गर्नुहुन्छ होला उहाँहरूले भन्ने, के के डिफल्ट पाउनुभयो त मेरो makeup?
Okay, no, you look so pretty. मैले जति हजुरको भिडियो र फोटोमा देखेको थिएँ त्योभन्दा रियलमा चाहिँ हजुर एकदम राम्री हुनुहुँदो रहेछ यहाँ।
ए हो, के भन्ने है यसमा, मैले thank you so much भन्न चाहन्छु। माउन्ट एभरेस्टकै कुराकानी गर्छौँ हामी होइन, सुरुमा नामबाट जान्छु म। नामै मिठो निलम, निलम जस्तै छ जिन्दगी पनि, त्यो अमूल्य रत्न जस्तै छ तपाईँको जिन्दगी।
हजुर,
कस्तो छ लाइफ चाहिँ?
सायद त्यो जिन्दगी हामीले मान्छेको जस्तो देख्छौँ नि अगाडि, पछाडि त्यो जिउने मान्छेले त्यस्तो जिरहेको हुँदैन कि, बाँचिरहेको हुँदैन, बाँच्न पाइरहेको हुँदैन कि। म कति ठाउँमा अझै पनि खुलेर बाँच्न सकिरहेको हुँदिनँ, कति ठाउँमा आफूलाई दबाइराख्नु परेको हुन्छ होइन, मेरो यौनिकताको कारण, मेरो सेक्सुअलिटीको कारणले, मेरो परिचयको कारणले। किनभने अहिले पनि भनौँ न हामी धेरै खुड्किला पार गरेर धेरै माथि आइसक्यौँ होइन, तर पनि अझै समाजको कुनै पार्टमा चाहिँ के हुन्छ भने हामीलाई हेर्ने, स्पेसली ट्रान्सजेन्डर वुमनहरूलाई हेर्ने नजर चाहिँ एकदम डिफ्रेन्ट हुन्छ कि। एकदमै हामीले जति नै राम्रो काम गरे पनि स्याबासी कमै पाउँछौँ कि। जहिले पनि हाम्रो नराम्रो कामलाई मात्रै अँगालिरहनुहुन्छ, औँला उठाइराख्नु भएको हुन्छ, पोइन्ट गरिरहेको हुन्छ हाम्रो नराम्रो कामलाई मात्रै कि। सो नराम्रो काम गर्न बाध्य बनाउने पनि त्यही समाज हुन्छ नि त होइन। अनि अब जिन्दगी मेरो भन्नुभयो अमूल्य रत्न जस्तो छ भनेर मैले बनाउन खोज्छु अमूल्य रत्न जस्तो, तर हिँड्दै गर्दा हुन्छ नि ठोक्किन्छु कहिले कहिले। अब के भन्नु, मलाई त्यो अमूल्य रत्न बनाउनै दिइँदैन कि कति ठाउँमा। सो म चाहिँ बनाउने कोसिस गरिरहेको छु।
जस्तो अब मैले नि आज कतिवटा प्रश्न सोद्धाखेरि मनमा हिट पनि त हुनसक्छ है, मैले सुरुमै माफी पनि माग्छु। कुनै पनि मैले सोधेको प्रश्नले तपाईँलाई मनमा हिट भयो अथवा यो चाहिँ म खासै बोल्दिनँ भन्नुभयो भने तपाईँले त्यसलाई डिनाइ गर्न पनि सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ, त्यसमा नभन्न पनि पाउनुभयो।
ओके,
जस्तो मैले परिचय दिँदाखेरि पनि कहिलेकाहीँ ट्रान्सजेन्डर भनिरहेको हुन्छु क्या, यो वर्डले तपाईँहरूलाई हिट गर्छ?
हजुर हजुर। No, I accept myself transgender woman भनेर होइन, तर कति ठाउँमा चाहिँ के हुँदो रहेछ भने why we always say this भन्ने कि हामीले चाहिँ जहिले पनि म ट्रान्सजेन्डर हो भनेर किन भन्नुपर्ने, तपाईँले मलाई चिनिहाल्छ नि होइन।
ए
मैले म वुमन हो भन्दा भइहाल्यो नि। I really like the way you introduce कि हजुरले एकजना वुमन हुनुहुन्छ भने जुन तरिकाले स्टार्टमा भन्नुभयो नि, सो I really like के। अब पछि अनि हजुरले भन्नुपर्ने थियो भन्नुभयो होइन, and I don't mind, like I am so happy मेरो जेन्डरमा। बट कति ठाउँमा चाहिँ किन यो भनिराख्ने भन्ने चाहिँ हुन्छ कि, जब कि थाहा हुँदा हुँदै पनि कि त्यो चाहिँ लाग्छ। अरू बेला त नो, I'm so okay यहाँ।
लाग्दैन है। होइन, तर अहिले चाहिँ अब जस्तो यसमा पनि कति धेरै विवादहरू आउँछ होइन, यो सोसाइटीको व्यक्तिहरूलाई चाहिँ हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्नुपर्छ भन्ने, कतिजनालाई चाहिँ ट्रान्सजेन्डर भन्यो भने रिसाउनु पनि हुँदो रहेछ। मैले बुझेअनुसार चाहिँ तपाईँ चाहिँ प्राउड फिल गर्नुहुन्छ कि?
हजुर हजुर, ओके, yeah, proud, I'm loud and proud transgender होइन। अनि कस्तो हो भने कतिजनाको या प्रनाउन्समा अहिले उहाँहरूले होइन, अब मलाई यसरी प्रनाउन्स गरिदिनुहोस् भनेर भन्नुभएको हुन्छ, they write their bio होइन। सो त्यति त्यो भन्दा भन्दै पनि कतिजनाले चाहिँ त्यो मानिदिनुहुन्न। त्यो भएर तपाईँले भनेको, तपाईँले देखेको या सुनेको चाहिँ उहाँहरूलाई चित्त दुख्ने, रिसाउने चाहिँ त्यो भएर हो। जब कसैले तपाईँले सी हर लेख्नु भएको छ भने I have to call you she her नि त होइन, उनी तिनी भनेर। जस्ट अब तपाईँलाई मैले ही भनेँ भने त तपाईँलाई पनि रिस उठ्छ नि त, हो कि होइन? सो त्यही हो, अरू चाहिँ होइन।
त्यस्तो छैन। थोरै माउन्ट एभरेस्टको कुरा गर्छौँ, त्यस पछाडि हामी सोसाइटीको बारेमा अनि तपाईँको थोरै पर्सनल लाइफको पनि कुरा गर्छौँ। कति गाह्रो हुँदो रहेछ माउन्ट एभरेस्ट चढ्नलाई?
एकदमै गाह्रो, जति सोचेको थिएँ त्योभन्दा बढी गाह्रो कि त्यहाँ। अब सुरुमा त एक्साइटेड भएर होइन रिसर्च गऱ्यो, यताउता गऱ्यो, 5 वर्ष लाग्यो नि त यता सबै गर्नलाई। बुझ्नुपर्छ नि त कुनै कुनै काम गर्नलाई, सिक्रेटली सबैतिर होइन यताउता सबै गरेँ। एन्ड then जब अब फ्लोरमा जाने बेला भयो, एन्ड then ढुक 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 होइन, अनि मलाई मेरो कम्पनी र शेर्पाको जुन कम्पनीसँग म गएको थिएँ त्यहाँको गाइड जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब ट्रेनिङ गर्नुपर्छ भन्नुभयो कि, अनि क्लास जोइन गराइदिनु भयो 10-12 डेजको होइन। त्यहाँ क्लासमा जाँदा त आमा डोरीहरूको नाम बेग्लै, गाँठो पार्नुपर्ने बेग्लै बेग्लै होइन, यति धेरै ऊ हुने कि अब मलाई जुन मलाई थाहा पनि छैन, मेकअप गर्न थालेको बल्ल बल्ल यो हातले होइन, एज अ मेकअप आर्टिस्ट नाम कमाइरहले, यता अब गाँठो पार्नुपर्ने, भित्तामा चढ्नुपर्ने, त्यो सबै सुरुमा त एकदम गाह्रो भयो। अनि पछि अलिअलि बानी बस्यो, तर माथि चढ्दा चाहिँ मलाई धेरै नै गाह्रो भयो कि मैले त्यतिखेर चाहिँ मैले मलाई नै गाली गरेको थिएँ कि मैले किन धेरै ट्रेनिङ गरिनँ भनेर कि, किनभने ट्रेनिङ गर्न एकदम जरुरी छ तपाईँलाई हेर्नु। अनि अर्को कुरा मेन्टली स्ट्रङ हुन पनि एकदम जरुरी छ होइन, त्यो चाहिँ म थिएँ, I never give up भन्ने थियो, म जस्तो जे भए पनि गिभ अप चाहिँ गर्दिनँ होइन भनेर चाहिँ सोचेरै गएको थिएँ। तर हिँड्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ त्यहाँ, अनि त्यहाँ जुन जुत्ता लगाइन्छ होइन त्यसको वेटै बेग्लै हुन्छ, त्यसको मुनि काँडा भएको अर्को क्र्याम्पङ लगाइदिनुहुन्छ होइन, एकदम भारी उठाएर हिँडेको जस्तो फिल हुन्छ नि त हिँड्ने जाने। त्यो सबै चाहिँ मैले यतै सिकेर गएको भए अझ मलाई सजिलो हुन्थ्यो भन्ने लागेको थियो कि। अनि अर्को कुरा अब कुरा कुरामा हामीले भन्नै पर्दा बिङ अ ट्रान्सजेन्डर अब कोही गएको थिएन, अनि कम्पनीको मान्छेहरूलाई पनि रिस्क होइन, भरे मलाई केही भइहाल्यो भने होइन, सर्जरी गरेको बडी छ, उहाँहरूले पनि रिस्क त लिएर लानुभएको होइन। I respect them and I never forget them होइन। सो उहाँहरूले धेरै रिस्क, धेरै केयर पनि गर्नुभएको मलाई। अनि अर्को कुरा हुन्छ नि, अब हामीले हर्मोन खाइरहेको हुन्छ होइन, आफूलाई राम्री बनाउनलाई हर्मोन खाइरहेको हुन्छ, डक्टरसँग कन्सल्ट गरेर होइन, राम्री हुनलाई त खानु पऱ्यो नि त केही त होइन। सो त्यस्तो बेलामा चाहिँ होइन, अब त्यो यहाँ त अब नर्मल बाटो हुन्छ, के हुँदैन, त्यहाँ उकालो हिँड्नुपर्छ होइन, आफ्नो मुमेन्टहरू धेरै हुन्छ, सर्जरी गरेको ठाउँहरू दुख्छ। त्यो कुरा चाहिँ मैले सुरुमै चाहिँ दिमागमा किन ल्याइनँ भन्ने चाहिँ मलाई एकदमै भएको थियो है।
ए ओके।
अनि सुत्न मजाले सक्दै सक्दिनँ थिएँ त्यहाँ, खानाको त कुरै नगर्नु, जे खाए पनि उलुक उलुक आउने।
निस्किने।
अनि जस्ट मलाई चाहिँ मेरो शेर्पाले चाहिँ एकदम धेरै लिक्विड खुवाउनुहुन्थ्यो कि, भनेको सुपहरू यहाँ एकदमै त्यो चाहिँ फोर्स गरेर जबरजस्ती खुवाउनुहुन्थ्यो कि, अनि म खान्न भन्थेँ र पनि जबरजस्ती खुवाउनुहुन्थ्यो कि।
ए, सुपहरू। ए।
अनि त्यो भएर चाहिँ मलाई चाहिँ अलिकति उ भयो र गाह्रो थियो।
ए।
स्टिल हेर्नु मेरो यो औँला, मेरो तिनवटा औँला चाहिँ काम गरेको थिएन, गाह्रो भएको थियो मलाई फर्किँदाखेरि।
ए। ए।
सो यो स्टिल अलिक गाह्रो भइरहेछ, अरू चाहिँ ठिक भयो, त्यो थेरापी गरिरहेछ, यो बल चलाइरहेछ।
ए, ओके।
अनि अहिले चाहिँ सेन्स आउन थाल्यो हातमा, अब पहिला चाहिँ थिएन सुरुमा आउँदाखेरि। हजुर।
जस्तो के हो यो हिमाल चढ्ने चाहिँ हुन्छ नि, रहर हुन्छ कि मान्छेलाई होइन, लाइफ टाइममा एकचोटि भयो नि हिमाल चाहिँ चढ्छु भन्ने हो कि, अथवा गरिरहेछन् एकचोटि ट्राई गरौँ न भन्ने हो कि, के रहरले चाहिँ हिमाल चढ्न त्यस्तो प्रेरित गर्दो रहेछ?
सो अरूको लागि प्यासन हुनसक्छ होइन, अरूले अब म यो गरेरै देखाउँछु, मैले गर्छु भन्ने हुन्छ होला, उहाँहरूको के के सपना हुन्छ होला। मेरो चाहिँ के थियो भने स्पेसली म तपाईँलाई एउटा इन्सिडेन्ट भएको थियो कि जहाँ चाहिँ ट्रेकिङको र टुरिस्ट गाइडको कुरा भइरहेको थियो र मैले चाहिँ ह्यान्ड रेज गरेर एउटा भोइस त्यहाँ रेज गरेको थिएँ कि हाम्रो समुदायको साथीहरूलाई हामीलाई पनि यो ट्रेनिङ चाहियो भन्दा उहाँहरूले चाहिँ तपाईँहरू किन यतातिर आउनु पर्यो, तपाईँहरू मेकअप गर्नुहोस्, तपाईँहरू स्कुलमा जानुहोस्, डान्स टिचर बन्नुहोस्, स्टेजमा जानुहोस्, डान्स गर्नुहोस्, डान्सर बन्नुहोस् भन्नुभएको थियो कि।
ए ए
त्यो कुराले हिट गरेर चाहिँ मलाई अलिकति ऊ भएको थियो होइन, म केही गरेर देखाउँछु भनेर।
ए
बट म माउन्टेन नै चढ्छु भनेर चाहिँ त्यस्तो त्यति बेला चाहिँ सोचेको थिइनँ।
ए
यो ट्रेकिङकै फिल्डमा चाहिँ केही गर्छु भनेर सोचेको थिएँ। एन्ड then मैले सिसिएफ कन्सियस कनेक्सन फाउन्डेसनसँग पनि कुरा गरेको थिएँ कि ट्रेकिङको गाइडको चाहिँ ट्रेनिङ दिउँ हाम्रो समुदायलाई भनेर। ल केसाङ म्यामले पनि हुन्छ तिमी कसरी गर्ने गर, हामी हेल्प गर्छौँ भन्नुभएको थियो कि। एन्ड then त्यो ट्रेनिङको लागि, त्यो ट्रेकिङ गाइडको लागि चाहिँ कुरा लाइक प्लान गरिरहेको थियो।
ए
सट्ट मेरो दिमागमा कहाँबाट हिमाल आयो है कि आफै।
ए
एन्ड then I thought अहिलेसम्म हाम्रो समुदायले नगरेको काम हिमाल नचढ्नु भएको रहेछ नि त होइन। अब सबै ठाउँमा त नाम आइसकेको छ अलमोस्ट होइन, हिमाल चढ्नु भएको रहेछ, अब म पनि हिमाल चढ्छु भनेर एन्ड then I start, मैले स्टार्ट गरेको।
ए ओके।
त्यो मलाई चाहिँ मेरो समुदायको भिजिबिलिटी देखाउन अनि मेरो समुदायको स्पेसली ट्रान्सहरूलाई जसरी नकारिन्छ, नराम्रो भनिन्छ होइन, हामीले गर्न सक्छ, हामीलाई स्पेस दिनुभयो भने हामी क्यापेबल छौँ भनेर देखाउनलाई चाहिँ मैले गरेको।
ओ अनि प्रुभ पनि गर्नुभयो, देखाउनु भयो।
मेरो चाहिँ त्यो प्रुभ गरेर देखाएँ। हजुर हजुर।
कति खर्च लाग्दो रहेछ एउटा हिमाल चढ्नलाई?
अब कम्पनी अनुसार हुन्छ होइन।
ए
मैले चाहिँ मेरो अब यताउता खर्च सबै गरेर चाहिँ मेरो 50 सकेको, 50 लाख।
लाख?
हजुर। अनि अब लक्किली मलाई भनौँ न मेरो लुगाहरूको लागि चाहिँ जुन एक्सपेन्सिभ हुन्छ अलि होइन, लुगाहरू गियरहरूको लागि चाहिँ मलाई त्यति धेरै टेन्सन भएन कि मलाई सोनाम गियरले स्पोन्सर गर्नुभयो।
ए ओके।
तर अरू खर्च चाहिँ मेरो 50 जस्तो भयो।
ए ओके।
अब तपाईँले ट्रेनिङ गर्नुपऱ्यो, ट्रेनिङ फी लाग्छ यताउता सबै गरेर।
त्यो आफ्नै पैसा कि sponsor?
I'm so happy to say you होइन, मैले स्पोन्सर पाएको भएँ होइन, किनभने अलमोस्ट मेरै पैसा 35 त मेरै पैसा होइन, अनि 12-15 चाहिँ मैले उठाएको।
आफ्नै पैसामा चढ्या? ए ओके।
अनि स्पोन्सर पनि कस्तो भने मलाई मेरो साथीभाइ दिदीहरूले दिनुभएको, चिनेको, यसरी हामी भेट्यौँ होइन। अनि भोलि म के गर्दैछु भनेर तपस्याजी यस्तो गर्दैछु मलाई हेल्प गर्नु न भनेर तपाईँले कुनै अमाउन्ट मलाई दिनुभयो भने सो त्यसरी मलाई हेल्प गर्नुभएको।
ए ए
स्पोन्सर भनेर ब्रान्डहरूले कम्पनीहरूले चाहिँ कमैले गर्नुभयो, इन्ट्रेस्ट नै देखाउनु भएन कि, Because म ट्रान्स भएको कारणले।
किन?
किनभने कस्तो थियो भने जब हामीले चाहिँ प्रपोजलहरू बनाएर अब चाहिँ होइन कम्पनीहरूमा जाने, अब यसरी उ गर्ने भनेर फिल्डमा आयौँ नि, सबैजना खुसी थियो कि टिममा, तपाईँलाई त सबैले चिन्छ, तपाईँ मेकअप आर्टिस्ट होइन, तपाईँले यति राम्रो छवि बनाउनु भएको छ, यति राम्रो नाम कमाउनु भएको छ, तपाईँलाई त कसले नगर्ला स्पोन्सर म्याम, यत्तिकै तपाईँलाई स्पोन्सर गर्छ गर्छ भनेर भन्थ्यो कि।
ए हो नि हो। ए
एन्ड then जब गयौँ तर रियालिटीले हिट गर्यो। एन्ड then sponsor जहाँ जहाँबाट एक्सपेक्ट गरेको थिएँ, गरेको थियौँ म र मेरो टिमले, त्यहाँबाट चाहिँ हामीलाई अब भनौँ न राम्ररी रेस्पोन्स आएन, उहाँहरूले नगर्ने नै भन्नुभयो, because म ट्रान्स भएकै कारणले हो त्यो। म उहाँ भोलि गएर होइन मैले काहीँ केही भन्नु पऱ्यो भने मैले एक दुईवटा प्रुफ पनि राखेको छु। सो म त्यो जिन्दगी
ए ओके। नबिर्सिने।
मेट्दिनँ होला कि मेरो फोनमा भएको त्यो स्क्रिनसट होइन, त्यो वर्डहरूले पनि म चाहिँ अब चाहिँ गरेर देखाउँछु भन्ने भएको थियो कि, जुन तरिकाको रिप्लाई आएको थियो मलाई, राम्रो काम गरिरहेको मान्छेहरूको होइन। सो गर्छु भने गरेँ, अनि उहाँहरूबाट स्पोन्सर आएन। स्पोन्सर नआएपछि के गर्ने भनेर हामीले गिभअप पनि गर्न आँटेको थियो।
ए
बट इसिका पन्त बहिनी हुनुहुन्थ्यो मेरो टिममा जो होइन, मलाई हरेक कुरामा हेल्प गर्ने, उहाँले दिदी तपाईँ गिभअप गर्ने मान्छे त होइन। एन्ड I call Malvika Subba दिजु होइन, अनि सी सेट कि त हार खाने मान्छे त होइन, हेर नानी तैँले थालेपछि तैँले सक्छस्, मलाई थाहा छ, त यसरी त चुप लाग्दैन, अब गर्दिनँ चाहिँ नभन् भनेर भन्नुभयो। यसरी नै मलाई सम्झाउनु भयो दिदीले। एन्ड then मैले यसो हिसाब लाएँ, मसँग भएको खर्चहरू यताउता होइन सबै गर्दाखेरि मेरो अलमोस्ट यति भयो भने, अनि मैले मेरो कम्पनीमा मसँग अहिले यति मात्रै पैसा भयो के गरौँ भने, अनि उहाँले हुन्छ तपाईँ अहिले यति दिएर जानुहोस्, पछि चाहिँ अनि गर्नु भनेर। तर मलाई कसैको पैसा राख्न मन लाग्दैन कि, अनि लाइक हुन्छ नि के भन्छ त्यसलाई, ऋण राख्न मन लाग्दैन।
ए।
अनि त्यत्रो धेरै त म पछि आएर त कसरी तिर्न सक्छु होला, म मेकअपको काम पाउँछु पाउँदिनँ, पछि आएर मेरो कुनै प्रोजेक्टमा काम हुन्छ हुँदैन, र पनि एकचोटि सोध्छु म भने उहाँहरूलाई। तर उहाँहरू चाहिँ ओके, मलाई मसँग जति थियो त्यो पैसामा लानलाई। एन्ड then मैले यता कुरा गरेँ उता कुरा गरेँ होइन, जहाँ जहाँ हामी जानुपर्ने त्यहाँ गएकै रहेन रहेछौँ कि भनेको पर पर्सन कुरा गर्न चिनेको मान्छेहरूसँग।
ए।
उहाँहरूले उतिखेरै कि भेट्ने बित्तिकै चिया खाएर कफी खाएर कुरा गरेर सकिने बित्तिकै टुइँ टुइँ खर्च हालिदिने कि तिमीलाई यो मेरो यति हेल्प, तिमीलाई अरू केही चाहियो भने बाटो खर्चहरू माग्नु भनेर कि।
ए।
सो त्यसरी हेल्प आयो। एन्ड then मैले कलेक्ट गरेँ गएँ।
जस्तो तपाईँले भन्नुभयो नि ट्रान्सजेन्डर भएकोले गर्दाखेरि नै मलाई स्पोन्सर आएन भन्ने, उहाँहरूले तपाईँहरूको जेन्डरलाई मात्रै हेरेर यिनीहरूले सक्दैन भनेर त्यो डोमिनेट गरे हो कि त्यो कि त्यो के हो?
नो, Not only that कि डोमिनेट गरेको त त्यो जेन्डर हेरेर मात्रै त होइन, उहाँहरूको चाहिँ के छ भने एउटा बक्समा राख्नु भएको छ हाम्रो समुदायलाई, अघि पनि भने ट्रान्सजेन्डरहरूलाई। अनि कुनै पनि म मात्रै होइन, there is a so many trans woman, कति गर्न खोज्नुहुन्छ बट उहाँहरूलाई प्लेसमेन्ट नै दिनुहुन्न कि, उहाँहरूले राखेको बक्सभन्दा बाहिर अलिकति निकालेर उहाँहरूले सोच्नु पनि हुन्न कि हामीलाई, त्यो भएर चाहिँ हो।
हो। के छ यो?
अब गर्न सक्दैन भनेर पनि हुनसक्छ, किनभने अहिलेसम्म कसैले गरेको छैन, अनि के गर्ला र यिनीहरूले, त्यो भएर पनि होला।
गरेको छैन। हो, त्यो भन्नुभयो। सो 35 चाहिँ आफ्नै पुरै यो अहिले सेभिङ हो आफ्नो?
मेरै हजुर सेभिङ भन्दा पनि म बाहिर पनि गएको थिएँ बिचमा काम गर्न, एज अ हाउसमेट काम गर्थेँ दुबईमा पहिला।
ए
सो त्यतिखेर चाहिँ मैले के गरेको थिएँ, म के गर्थेँ भने मेरो एकजना मितिनी हुनुहुन्छ हाम्रै ट्रान्स कम्युनिटीको, म उहाँलाई पैसा पठाउँथेँ कि, अनि उहाँले चाहिँ पैसा मेरो सेभिङ गरेर राखिदिनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ जति ब्याज आउँथ्यो नि त्यो ब्याजहरूबाट चाहिँ सुन किनिदिनुहुन्थ्यो।
ए ए
अनि म अहिले पनि उहाँलाई ब्ल्याङ्कली ट्रस्ट गर्छु, मेरो चेकको साइनहरू कति पनि उहाँले नै गर्नुहुन्छ कि स्टिल पनि, लाइक म त्यति ध्यानै दिन्न, उहाँ भएपछि मलाई ढुक्क हुन्छ कि।
ए ए
अनि उहाँले चाहिँ सुन किनिदिनु भएको थियो त्यो बेलामा मलाई, 2012को कुरा।
ए
उहाँले त्यो चाहिँ मितिनी तपाईँको यति ब्याज आएको थियो, यति पैसाको मैले यो किनिदिएको छु ल भनेर राखिदिनु भएको थियो। सो त्यो अलिअलि सुनहरू थियो उहाँले त्यसरी किनिदिनु भएको, त्यो बेचेँ।
ए
अनि अलिकति सानो एउटा जग्गा थियो, त्यसको पेपर राखेको छु, त्यसरी चाहिँ
हिमाल चढ्नलाई पेपर जग्गै राखिदिएको?
अलिकति पैसामा राखेको हो। अब I know मेरो हातमा ट्यालेन्ट छ होइन, अनि भोलि कमाउँछु होला र म उहाँले लिनुभएको टाइमसम्म म उहाँलाई क्लियर गर्न सक्छु होला।
ओके। ओके, कस्तो यो त अजीब अनौठो कुरा पनि आयो।
होइन के भयो भने म जग्गाको पेपरहरू राख्ने यताउता म यो कुरा पनि गर्दिनँ थियो होला, किन गर्नु पनि जरुरी थियो भने पैसा कहाँबाट आयो भन्ने पनि हुन्छ नि त होइन, अनि कसले दियो भन्ने पनि हुन्छ नि त त्यो। अनि राख्दिनँ थियो होला त्यो मैले पेपरहरू, सुनहरू बेच्दिनँ थियो होला। तर हामीलाई जुन आउने बाटोहरू, जुन ऊहरू जसले अरूलाई गरिराख्नु भएको हुन्छ नि हेल्प होइन, कोल्याब गरिरहनु, स्पोन्सर गरिरहनु भएको हुन्छ नि माउन्टेनरहरूलाई, जसलाई चढ्न जानुहुन्छ, कसैले नयाँ केही गर्दै हुनुहुन्छ होइन, सो उहाँहरूबाट चाहिँ केही नभएपछि मलाई उहाँहरूलाई देखाउनलाई भए पनि गर्छु भन्ने भयो कि इन the end.
ए
अनि त्यो भएर चाहिँ राखेको छु।
भयो है। जस्तो अब सुन बेचेर, सुन राखेर, जग्गा राखेर सगरमाथा चढ्नु भयो नि त, सन्तुष्ट हुनुहुन्छ अहिले?
I'm so happy myself. म अनि मैले अरूको लागि चढेँ होइन नि त, होइन। मलाई स्याबास तपाईँले भन्नुभयो भने ओ मलाई के मैले गरेको कामलाई सहानुभूति दिनु त राम्रो मान्नु हुँदो रहेछ भन्ने म मान्छु होइन, सोध्छु र मलाई खुसी लाग्छ। बट केही पनि गरिन्छ आफ्नो लागि गरिन्छ नि त। अनि अब कसैले तपाईँलाई राम्रो भनिरहेको छैन भने तपाईँले गरेको राम्रो काम पनि नराम्रो नै देख्छ कि। सो म एकदम खुसी छु मेरो उसमा चाहिँ होइन, मेरो फ्यामिली खुसी हुनुहुन्छ, परिवारहरू, अनि अरू के भन्नु मेरो साथीभाइहरू पनि, मेरो समुदायको साथीहरू त स्टिल पनि कतिजना भेट्दाखेरि मलाई अँगालो मारेर रुनुहुन्छ है। अनि सुरुमा मलाई देख्नु भएको जुन बेला हामी कुरा गर्न थालेको थियो त्यो बेला हजुरले मलाई देख्नु भएको भए त तपाईँ पनि रुनुहुन्थ्यो कि म यस्तो थिएँ होइन, मेरो अनुहार, मेरो हात खुट्टाहरू, मेरो कपालहरू, म अर्कै थिएँ कि अर्कै।
कलमा।
त कसरी बाँचेर त आइस, बट तेरो फेस के गरी खान्छस् पनि भनेको थियो कि मलाई। त्यो चाहिँ मेरो साथीले कि बिचरा उसलाई अब फेस हो नि त मान्छेको, अनि फेसभरि दागै दाग, पुरा घाउै घाउ होइन, अनि के के गरी खान्छस् अब यो गएन भने भन्नु। बट लक्किली अब आफू मेकअप आर्टिस्ट होइन, ब्युटिसियन, अलिअलि होम होम घरको कुरा त थाहा छ नि त, घरमा कसरी बनाउने मेडिसिन र आफ्नो फेसमा लगाउने भनेर एभ्री डे एप्लाई गरेर अनि समहाउ मेरो फेस अलिकति राम्रो भयो।
भनेपछि हामीलाई पनि घरेलु टिप्स चाहियो भने सम्पर्क गर्दा ओके, जस्तो सगरमाथा चढ्दा नि कति मान्छे मर्नु पनि हुन्छ, हामीलाई थाहा छ नि त है, हामी देखा पनि छौँ, कतिजना त्यहाँ पुगेर फर्किनु नै हुँदैन।
हुन्छ। हुन्छ।
अनि तपाईँलाई चाहिँ त्यो सगरमाथा चढ्छु भनिराख्दा अथवा बिचमा कुनै पनि मोमेन्टमा गाह्रो पर्दाखेरि, तपाईँले अघि पनि भन्नुभयो कति ट्रेनिङ त मैले गरेकै रहेनछु भनेर पनि, कुनै पनि फेजमा अथवा चढ्नु अघि, चढ्दा चढ्दै म फर्किदिनँ कि क्या हो भन्ने चाहिँ लाग्यो कि लागेन कुनै पनि मोमेन्टमा?
अब मलाई उताभन्दा यहाँबाट जब म जाने दिन आयो, त्यो दिनै मैले सबै कुरा सेट गरेर गएको थिएँ कि म नफर्किन पनि सक्छु भनेर। किनभने न्युज हेर्नुहुन्छ होइन, म उता के अरे हिमाल चढ्नेहरूको त म्याक्सिमम् डेथ भएकै न्युजहरू देखिन्छ होइन, कसरी डेड बडीहरू ल्याइरहनु भएको हुन्छ बिचरा, कस्तो माया लाग्छ त्यो देखेर लाग्थ्यो। अनि अहिले त डर लाग्छ म बाँचेर आएको छु र पनि होइन। म यहीँबाट एकदम प्रिपेयर भएर गएको थिएँ कि फर्किँदिनँ होला भनेर। I write a letter, घर मेरो फ्यामिलीलाई नभनी गएको फेरि म हिमाल चढ्न, मेरो मम्मीलाई, मेरो दिदीलाई, मेरो घरमा कसैलाई नभनिकन। दिदी
भनेको भए जाने दिनु हुँदैन थियो?
अब जान दिनुहुन्न थियो भन्दा पनि अब मम्मी अलि उमेर मम्मीको धेरै भएको छ अनि गाह्रो हुन्छ नि त, अब मैले हेर्नुपर्छ मम्मीलाई सबै, अनि मलाई केही भयो भने भन्ने झन् उहाँ यस्तो ठाउँमा गएको छ भनेर उहाँलाई पिर हुन्छ भनेर चाहिँ मैले भनेको थिइनँ कि। And then I write a letter तिनवटा, अनि तिनजनालाई लेटर लेखेर सिरानी मुनि राखेर एन्ड then म घरबाट निस्केर गएँ। मलाई आन्टीहरू सबैले, मेरो घरबेटी आन्टी, मेरो दाई हुनुहुन्छ लक्ष्मी घलान, दिदीहरूले बिदाई गर्नुभयो। एन्ड then जब हेलीमा झऱ्यौँ तल लुक्लामा, एन्ड then don't know म अब फर्किन्छु फर्किँदिनँ, बट भगवान् भन्दै हिँडेँ, शिवजी भगवान् एकदम मान्छु म, त्यसरी हिँडेँ। And then every day every day every day every day त्यो गर्दा गर्दै अनि जब बेस क्याम्पमा पुगेर मैले त्यो भनौँ न एक्सिडेन्ट भएर मऱ्यो भनेको सुनेँ नि, त्यतिखेर चाहिँ वान अफ म पनि एउटा चाहिँ हो त्यसमा भन्ने चाहिँ भएको थियो।
डर लाग्यो।
फर्किन्छु भन्ने चाहिँ मलाई कम नै चान्स थियो कि।
त्यस्तो ज्यान रिस्कमै राखेर नि जान मन लाग्छ है।
किनभने मैले कस्तो कस्तो मान्छेहरूको त्यहाँनिर होइन सुनेको थिएँ कि अगाडिदेखि नै अब यो सेक्टरमा जाने भने, अनि मैले के भन्छ ट्रेनिङको बेलामा कसैको औँला नभएको पनि देखाएको थिएँ कि।
हो, त्यो लेक खान्छ समथिङ के भनेर।
खान्छ हिउँले खाएको के भने यो त म सगरमाथा चढ्दा गएको नि भन्नु पनि भएको थियो कि हामी ट्रेनिङमा हुँदा उहाँ सोलुको हुनुहुन्थ्यो।
ए अँ,
अनि धेरै गाह्रो भयो, अब म भन्न पनि सक्दिनँ कि त्यतिखेरको कुरा सम्झ्यो भने त म I don't know होइन, फेरि हुन्छ बल्ल अलिअलि काउन्सिल गरेर म हाँस्न थालेको छु, अलिक खुसी भएको छु होइन।
ए
बट
के कुन ठाउँमा पुगेर चाहिँ म्याक्सिमम् मान्छे मर्दा रहेछ नि हिमालमा?
कुन ठाउँमा भन्ने नै हुँदैन कि
के कुराले चाहिँ त्यस्तो त्यो के हुँदो रहेछ?
कुन
मान्छेको त्यो एनर्जीले नपुग्ने हो कि?
अब लाइक हेर्नु न कस्तो भने त्यही तल क्याम्पमा पनि बेस क्याम्पनिर पनि बित्नुभयो भन्नुहुन्थ्यो।
त्यो त फर्केपछि हो?
नै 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 सुरुमै हजुर।
सुरुमै? ए अँ
अनि कोही अब जाँदा जाँदै बाटोमा बित्नुभयो भन्नुहुन्थ्यो, क्याम्प 1 क्याम्प 2 जाने बाटोमै होइन।
हो हो हो।
अनि कोही अब क्याम्प 3मै बित्नुभयो भन्नुहुन्थ्यो, कसैलाई गाह्रो भयो भन्नुहुन्थ्यो, कोही क्याम्प 4 पुगेपछि एकदम एक्टिभ मान्छे बिमारी भएर फर्क्यो भन्नुहुन्थ्यो होइन, नसकेर।
अँ, अँ,
सो त्यो उनी फिक्स नै हुँदैन कि कुन ठाउँमा के हुन्छ भनेर। तर त्यहाँ डेथ जोन भन्ने चाहिँ थियो एउटा, त्यो के भन्छ अरे क्याम्प 4 पछि जब जान्छ समिट गर्न त्यतिखेर चाहिँ डेथ जोन भन्ने थियो।
अँ, अँ, अँ,
त्यहाँ चाहिँ मलाई एकदमै डर लागेको थियो कि अब बाटो पनि त्यस्तै सानो अनि एकदम धेरै ग्याप, के अरे मान्छेको भिड, अनि एउटा सानो डोरी छ, त्यो डोरीको भरमा हिँड्नुपर्ने, आफूलाई डोरीमा आफूलाई हुन्छ नि अड्काएर हिँड्नुपर्ने।
अँ, उम्, उम्, उम्,
सो त्यहाँ चाहिँ मलाई पनि डर लागेको थियो एकदमै। त्यो ठाउँ चाहिँ रिस्की हो भन्नुभएको थियो मलाई मेरो शेर्पाले।
ए
प्लस अनि डेड बडी पनि त्यहीँ देखेको थिएँ मैले, हामी जस्तै कि डेड बडी पनि त्यहाँ त अब चिसो लुगाहरू अलिकति फेड भएको, त्यो घाम र हावाले होला अलिकति फेड भएको कलर, बट हात खुट्टा सबै सेम कि लाइक अस।
उम्,
अनि त्यो बसेको यतिकै बसेको, सुतेको होइन, यतिकै बस्नु भएको थियो
त्यो सुताए जस्तै हुन्छ त्यहाँ सुताएर राख्ने। ए बसी बसी नि मरिन्छ त्यहाँ?
त्यहाँ त। सुत्यो भने पनि सुतेको सुते हुन्छ भन्नुहुन्छ होइन, धेर नसुत भन्नुहुन्थ्यो मलाई।
ए
अनि जो हिँड्दा हिँड्दै मान्छे त्यहीँनिर ढल्थ्यो। सो मेरो आँखा अगाडि चाहिँ के भएको छ भने हामीभन्दा अगाडि गइरहनु भएको थियो, I don't know कुन देशको हुनुहुन्थ्यो उहाँ, फिमेल होइन, डोरीमा आफूलाई तान्दै तान्दै माथि लाने उसमा चाहिँ अलिकति यस्तो बाटो थियो, अनि यहाँबाट यसरी जानुपर्ने, उहाँ चाहिँ यहीँ अड्किनु भएको थियो कि माथि पनि जान सक्नु भएको थिएन, तल पनि आउनु भएको थिएन, त्यहीँनिर ढल्नु भएको थियो कि, अनि बोल्न पनि सकिरहनु भएको थिएन कि, इभन अक्सिजन लाथेर पनि कि।
ए ए ए लगाएर
अनि हामी चाहिँ उहाँलाई अब उहाँको शेर्पाहरूले अलिक तान्नुभयो माथि, अनि मेरो टिमको शेर्पाले म अनि पोर्टरले यताबाट चाहिँ अलिकति उ गरेर हामीलाई चाहिँ लानुभयो अगाडि। अनि सो त्यहाँ थाहा नै हुँदैन के कारणले हुन्छ भनेर यहाँ।
थाहै हुँदैन। जस्तो त्यहाँ मान्छे हराउने पनि हुन्छ केमा जस्तो?
सो झऱ्यो भने कहाँ पुग्यो पुगेन।
ओ त्यो ठुलो खाडल जस्तो हुन्छ नि त्यहाँ, कहिलेकाहीँ हामीले केही केही डकुमेन्ट्रीहरूमा देखाएअनुसार चाहिँ एकदमै तल खाडल, त्यहाँभित्र झऱ्यो भने चाहिँ इम्पोसिबल टु कम ब्याक।
त्यो त एकदमै तपाईँलाई जस्ट भनौँ न कुनै क्याम्प 3बाटै चिप्ल्यो भने खै कहाँ पुग्छ भन्नुहुन्थ्यो क्या मलाई।
ए अँ
त्यो डोरी एकछिन छोड्नु भएन मलाई, शेर्पाले छोड्न दिनुहुन्न थियो।
अँ
यहाँबाट चिप्ल्यो भने त बहिनी एकैचोटि कहाँ पुग्छस् भन्नुहुन्थ्यो कि, चाइनातिर पुग्छ कि तिब्बततिर पुग्छ भन्नुहुन्थ्यो कि। सो थाहा नै हुँदैन कि त्यो कहाँ पुग्छ पुग्छ।
अँ
अब कति रिस लाइक म जुन दिन पुगेको थिएँ त्यहाँ बेस क्याम्प त्यसको भोलिपल्ट होला त्यो मान्छेको लाइक हुन्छ नि मासुहरू चाहिँ नभएको, हड्डीहरू भयो मात्रै भएको, लुगाहरू अड्केको एउटा ऊ बगाएर लिएर आएको थियो कि त्यहाँ।
ए अँ
अनि त्यो चाहिँ फेरि कहिलेको पनि थाहा छैन कि अब कता थियो होला त्यो लास भन्नु न।
ठिक छ, मलाई कस्तो त्यो फिल गरिरहेको छु, पछाडि ठ्याक्कै हिमाल देखिरहेको छु अनि त्यहाँ सोच्दै सोच्दै यसो फिल गरेँ। कति दिन लाग्छ के अरे माथि टुप्पोमा पुग्नलाई?
सो यहाँबाट म हिँडेदेखि चाहिँ काठमाडौँबाट गएदेखि चाहिँ I think 40 days जस्तो बस्यो होला, 40 to 45 days total. अब बेस क्याम्पमा, अनि बेस तपाईँले 8-9 दिन त अब हिँड्दै जानुपर्छ नि त लाग्छ त।
हिमालमा 40 दिन बस्ने? ए त्यत्रो दिन लाग्छ?
तपाईँलाई बिचमा बस्नुपर्छ, तपाईँलाई लेक लाग्छ कि भनेर उहाँहरूले अरू अरू पनि हिँडाउँदा तपाईँलाई ट्रेक गराउँदाखेरि राख्नुहुन्छ कि बिसाउनुहुन्छ भनौँ न, 1-2 दिन त्यसरी त्यसरी लानुहुन्छ हिँडाउँदै। अनि बेस क्याम्पबाट चाहिँ तपाईँलाई जुन दिन समिटको लागि चाहिँ हिँड्ने भन्नुहुन्छ नि त्यहाँ त्यो हिँडेको दिनदेखि चाहिँ 5 डेजमा चाहिँ समिट गरेर फर्किनुहुन्छ माथि पुगेर चाहिँ।
ए के खाने त्यहाँ चाहिँ?
क्याम्प 1, क्याम्प 2, क्याम्प 3सम्म, क्याम्प 2सम्म त तपाईँले राइसहरू मजाले पकाएर दिनुहुन्छ सबै।
ए
अनि क्याम्प 3बाट चाहिँ तपाईँले अब हुन्छ नि तातो पानीहरू प्याकेटमा हालेर त्यो खानाहरू खाने त्यसरी के।
त्यति मात्रै?
अनि सुपहरू,
त्यतिले इनर्जी पुग्छ?
अब काजुहरू खुवाउनुहुन्छ धेरै नै, काजु के भन्छ, अनि
काजुको फेरि
काजु किसमिसहरू धेरै खुवाउनुहुन्छ। मलाई चाहिँ चक्लेट, म चक्लेट नखाने मान्छे, त्यहाँ एकदम चक्लेट खाने भएको थिएँ।
ए हो, गुलियो खानुपर्छ भन्छ नि त्यहाँ।
एकदमै चक्लेट खुवाउनुहुन्थ्यो, चक्लेटहरू दिनुहुन्थ्यो। अनि नट्सहरू भनौँ न, काजु किसमिसहरू चाहिँ खाइराख भनेर दिनुहुन्थ्यो। अनि मलाई चाहिँ भुटेको मकै मनपर्छ, लक्किली I don't know कहाँबाट उहाँहरूले चाहिँ मलाई चाहिँ भुटेको मकै दिनुभएको थियो कि।
लेक लाग्दैन क्या?
ए हो,
हो, भुटेको मकै, मकै, भटमास, मिश्रीहरू, गुलियो कुराहरू, सातुहरू, त्यस्तोहरूले लेक लाग्दैन भन्ने चाहिँ छ है मान्यता, मैले बुझेअनुसार।
ए ओके ओके,
किनकि ताप्लेजुङमा त्यो पाथिभारामा चढ्ने बेलामा पनि त्यहाँ माथि अलिक हाई एटिट्युडमा छ नि त, अल्टिट्युडमा छ नि त त्यो, अनि त्यहाँ त्यो गर्नु पर्दो रहेछ क्या। त्यही भएर मैले चक्लेट पनि सायद त्यही भएर सुगर डाउन नहोस् भनेर पनि होला।
ओके,
तर काजुले त्यस्तो इनर्जी दिँदो रहेछ है।
या होइन, काजु थियो, बदाम थियो, एन्ड then एक प्याकेट त मेरो त्यहीँ त्यहीँ छुट्यो होला। उहाँहरूले कति धेरै खानेकुरा दिनुहुन्छ कि भेराइटी, अब तपाईँलाई एकदम जे जे चाहिन्छ त्यही त्यही उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ खानेकुरा।
ए ए ओके। भनेपछि अब त्यो खानेकुरा त त्यो भइहाल्यो, एकदम लाइट खानेकुरा माथि चढ्दै गएपछि अब खाएपछि त निकाल्नु पनि पर्छ होइन? त्यहाँ कसरी वासरुम गर्ने त्यहाँ चाहिँ?
क्याम्प 2सम्म त त्यहाँ वासरुम हुन्छ होइन, तपाईँलाई बनाएको हुन्छ उहाँहरूले।
त्यहाँ बनाएकै हुन्छ अलरेडी? ए अँ
त्यो वासरुममा पनि के हुन्छ भने तपाईँलाई प्लास्टिक दिनुहुन्छ, त्यो प्लास्टिकमा आफूले टोइलेट गर्ने, वासरुम गर्ने, दिशा गर्ने, एन्ड then त्यो ऱ्याप गरेर आफ्नो टेन्टको साइडमा राख्ने, अनि पछि त्यो बुझाउनु पर्छ कि।
वासरुम गर्ने?
अनि त्यो बुझाएन भने लाइक अहिले हामीले कुरा गर्दा फोहोर लाग्छ, छि लाग्छ नि, त्यहाँ त्यो कुराहरू नै हुँदैन कि दिमागमा।
ए ए। अनि त्यो
अनि जस्तो अनि क्याम्प 3 क्याम्प 4मा, क्याम्प 4 त्यता माथि चाहिँ होइन, त्यही प्लास्टिकमा पट्टी गर्ने, अनि त्यो जिप हुन्छ बन्द गर्ने, बोकेर हिँड्ने।
त्यो वासरुम चाहिँ एउटा टेन्टभित्र कतिजना मान्छे हुन्छ?
लाइक it's depend तपाईँ कतिजना ग्रुपमा हुन्छ, तर मेरोमा चाहिँ मेरो शेर्पा, म अनि पोटर भाइ थियो, हामी तिनजना।
ए होइन, मैले जोड्न खोजेँ जस्तो वासरुम त अब प्लास्टिकमा गर्ने भन्छ नि त, त्यो वासरुम त्यो टेन्टभित्रै गर्ने कि बाहिर कतै?
हजुर। होइन होइन, ठ्याक्कै टेन्टको बाहिर, लाइक त्यस्तो टेन्टको भित्र त उ गर्दैन थियो हामीले, अरूको थाहा छैन।
अँ,
अब हामीले चाहिँ होइन, मलाई चाहिँ शेर्पाले बाहिरसम्म निकालिदिनुहुन्थ्यो र लुगा खोलिदिनुहुन्थ्यो, अनि म त्यहाँ गर्थेँ।
अँ, अँ,
अनि उहाँले नै सबै टेक केयर गर्नुभएको कि मलाई चाहिँ, किनभने I think I'm so lucky कि छेबी दाई जस्तो मैले होइन शेर्पा पाएको थिएँ कि उहाँले आफ्नो बच्चालाई जस्तो केयर गर्नुभएको थियो कि, बाउले छोराछोरीलाई गर्छ नि केयर, त्यस्तै केयर गर्नुभएको थियो कि मलाई चाहिँ एकदमै प्याम्पर गर्नुभएको थियो कि।
अँ, अँ, उम्, उम्, ए,
सो त्यो भएर पनि मलाई एकदम इजी भयो।
इजी भयो। तर हिमाल चढ्ने बेलामा जस्तो अब हामी त नर्मली अहिलेको चाहिँ साह्रै ट्राभल गरेर चाहिँ गाह्रै भयो भने पनि काहीँ पिसाब फेरौँ न भन्दा कहिले काहीँ त अपर्झट जङ्गलतिर पस्नुपर्ने हुन्छ नि त, त्यहाँ त लाज लाग्छ। अब त्यो हिमालमा त झन् त्यो टेन्ट बाहिरै भनेपछि त अलिकति भन्ने हुनु।
त्यहाँ त लाज भन्ने हुँदैन।
अँ,
त्यहाँ चाहिँ तपाईँ त्यहाँको सबभन्दा राम्रो के हो भने like everyone is their own way, उसमा के बिजी के आफ्नै कुरामा के, they are not there like उहाँहरूले तपाईँलाई हेरिरहेको हुँदैन, उहाँहरूले तपाईँको के कस्तो, तपाईँको के केही उहाँहरूले वास्ता हुँदैन कि।
अँ, उम्,
सो त्यो दिसा पिसाब गर्न चाहिँ त्यहाँ चाहिँ लाज हुँदैन कि।
ए, त्यो किन बुझाउने दिशा चाहिँ ल्याएर तल फेरि?
फोहोर हुन्छ नि त माथि।
ए, तर फोहोरै हुन्छ भन्छ नि माथि।
या अलिकति त फोहोर नै छ हिमाल होइन। अनि
त्यो फोहोर भने चाहिँ त्यो जहाँ पाइ त्यही दिशा गरेर हो कि डेड body धेरै भएर?
no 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 like मेरो उसमा चाहिँ जुन हाम्रो प्लास्टिकहरू छ नि, त्यो अब खाना खाएको होइन, त्यो ऊहरू चाहिँ कति चाहिँ बाटोमै फाल्नुहुने कि कतिले चाहिँ, सो त्यो भएर चाहिँ एकदमै फोहोर छ।
उम्, उम्, उम्। ए ए
एन्ड then हामी जाँदाखेरि यति यति स्नो थियो होइन, अनि 2 दिनमा फर्किँदाखेरि ढुङ्गै ढुङ्गा के, स्नो नै नै के, त्यो स्नो नै हराइसकेको छ कि।
अँ, ए, त्यो कसरी? ए
हिमालमा हिउँै छैन भन्छ नि कतिले, देख्नु भएको छ होला नि, पोस्टहरू मान्छेहरूले गरिरहेको हुन्छ नि।
अँ, अँ, अझै ढुङ्गामा चढ्नु, अब केही समयपछि ढुङ्गामै चढ्दै जानुपर्छ होला।
त्यो त त्यही हो, त्यो ढुङ्गा
हिउँ सिउँ नभएर।
होला। या
जस्तो अब त्यो हिमाल चढ्दाखेरि चाहिँ नि कति धेरै डेड बडीहरू हुन्छ त्यहाँ, डेड बडीलाई पनि नाग्दै टेक्दै जानुपर्छ भन्छन्, त्यस्तो पनि भयो?
नाग्दै अब चेन्ज गरेर जानुपर्छ कति उसमा। मेरो चाहिँ के भएको थियो भने यसरी चढ्नुपर्ने हुन्छ नि त कति ठाउँमा, त्यो जाँदाखेरि ढुङ्गा थियो कि हिउँ थिएन, म चिप्ल्याएको थिएँ अनि डेड बडीको टाउकोमा परेको थियो कि मेरो खुट्टा।
अँ, अँ, ए ला,
अनि मलाई चाहिँ माया पनि लागेको कि बिचरा दुखी होला भन्ने पछि सोचेको कि, अनि पछि अनि ए I feel like a dead body तर भन्ने खुट्टा यस्तो काम्दै काम्दै गएको कि
ए डेड बडीलाई अँ, अँ। तर त्यो पछिसम्म हिट हान्दैन त्यो कुराले, जस्तो फर्किसके पछाडि चाहिँ
स्टिल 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 मलाई त्यो कुराले कस्तो गाह्रो हुन्छ, त्यो दुईवटा लास देखेको मैले त्यो भुल्नै सकेको छैन कि।
माइन्डमा आइरहन्छ।
इभन म सुत्नै मजाले सक्दैन कि, लाइक
उम्,
सुत्यो भने पनि लाइक चिप्ले जस्तो फिल हुने स्टिल के।
ए अँ, अँ,
अब त्यहाँ त हिउँमा सुतिन्छ नि त होइन, हिउँमाथि, अनि चिप्ले जस्तो फिल हुने, बाङ्गो बाङ्गो भए जस्तो हुन्छ नि, हल्ले जस्तो फिल हुने, अनि हावाले हिट गरेको त्यो टाउकोमा लागेको हुन्छ नि त।
उम्, उम्, ए, उम्,
तर अनि त्यो टाउकोमा लागेको भएर त्यो हावाले टाउकोमा छोएको भएर अहिले पनि आँखा बन्द गऱ्यो भने हावाले के हिट गरे जस्तो त्यस्तो हुन्छ।
अँ, हुन्छ, त्यस्तो हुन्छ है।
हजुर,
सो कस्तो भयो त अब टपमा पुगेपछि चाहिँ? अब त्यत्रो मरे पनि मर्छु भनेर त्यो ज्यानै मारेर गइसके पछाडि त डिफ्रेन्ट फिलिङ्स हुन्छ नि त माथि पुगेपछि। टपमा पुग्दाखेरि चाहिँ के सोच्नुभयो, के आयो सुरुमै दिमागमा?
म त लस्ट भएको थिएँ एकछिन त, लाइक हुन्छ नि त्यहीँ हराएको थिएँ। मलाई त यसो ऊ खोलिदिएर डोरी खोलिदिएर त्यहाँको डोरीमा बाँधि चेन्ज गरिदिनु भयो मेरो डोरी।
उम्,
अनि मलाई यस्तो बस्ने ठाउँ थियो, बस भन्नुभयो, अनि माउन्ट एभरेस्ट लेखेको थियो त्यहाँ।
उम्,
अन्त त्यो हेर्दै रोइरहेको थिएँ मजाले बसेर।
उम्,
जस्ट 10-15 मिनट त म त केही गर्नै सकिनँ कि, अरू फोटो खिचिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ, म बसेर हेरिरहेको थिएँ कि। अनि मेरो आँखा अगाडि त्यो चस्मा, लाथे चस्माको अगाडि मेरो कम्युनिटीको साथीहरू आइरहेको थियो कि मलाई चाहिँ, जसले सुसाइडहरू गर्नुभएको थियो, जोसँग म क्लोज थिएँ, लाइक कतिलाई अब कतिको मलाई कामहरू मन पर्थ्यो होइन, अनि जसले राम्रो काम गर्दा गर्दै पनि सुसाइडहरू गर्नुभएको थियो, उहाँहरू चाहिँ ठ्याक्क मेरो आँखा अगाडि आउनुभएको थियो कि।
ए।
अनि I feel किन उहाँहरूले चाहिँ गिभअप गर्नुभयो होइन, हामीले के भन्छ अरे यहाँसम्म आउन सकेँ म होइन, हामीले उ गऱ्यो भने त गर्छु भनेर गऱ्यो भने त सकिने रहेछ। इभन समाजले ठाउँ नदिए पनि होइन, कुनै प्लेस नपाए पनि उहाँहरूले गिभअप नगरेको भए हुन्थ्यो भन्ने कुराले चाहिँ मलाई हिट गरेको थियो कि एकछिन।
गाह्रो छ नि त्यो।
एकदमै।
हामीले लाइक कति हजुरहरूको केसमा मात्रै, नर्मल मान्छेको केसमा पनि कति सुसाइड गरिरहनु भएको हुन्छ नि, किन गरे होला जस्तो हुन्छ। तर त्यो टर्चर उनीहरूले त्यो टोलरेटै गर्न सक्दैन क्या अब त्यो त्यो
एकदमै के मैले एकजना साथीसँग कुरा गरेको थिएँ होइन, उसले पनि सुसाइड गर्ने सोचिरहेको थियो अरे होइन, बट हामीले कुरा गर्दा गर्दै उसले पछि खोलेको थियो यो कुरा होइन।
ए
यस्तो हुँदो रहेछ जस्ट सेकेन्ड के मान्छेहरूले आफ्नो लाइफ फाल्नलाई के जस्ट सेकेन्ड के।
हो
अनि कस्तो फेरि हाम्रो समाज कस्तो छ भने they never ask you how are you, they never come to you के जब तपाईँलाई निड हुन्छ उनीहरूको होइन।
हो हो
अनि जब तपाईँ बितेर जान्छ, तपाईँले सुसाइड गर्छ, then ऊ देखाउँछ कि के भन्छ त्यसलाई सिम्पेथी, अनि तपाईँ you mean to be mean to so much for them जस्तो गर्नुहुन्छ कि।
सिम्प्याथी, बिचरा मर्नु हुँदैन थियो।
अनि त्यो चाहिँ मलाई एकदमै उ लाग्छ कि बाँच्दाखेरि देऊ न साथ होइन। जस्तो तपाईँले जस्ट मसँग हात समातेर यहाँबाट त्यहाँसम्म हिँड्नुभयो भने एटलिस्ट केही आनन्द आउँछ नि त।
हो
त्यो साथ नदिने अनि सास गएको भोलिपल्ट चाहिँ तपाईँले होइन उसलाई मैले किन गरेको होला, म उसको यस्तो थिएँ भनेर
किन मऱ्यो होला है, कस्तो राम्रो मान्छे थियो।
सो त्यो हुन्छ कि अहिलेको उसमा सिनेरियो देखि नै रहनु भएको छ होइन। So there is a people, everyone need someone to talk के एकदमै के तपाईँको लाइफ एकदम ह्याप्पी छ, तपाईँ धेरै खुसी छ, हुनुहोस्, यो खुसी मुखौटा हुनसक्छ नि त लगाएको त त्यो हाँसो होइन, त्यो हाँसोभित्रको पेन कसैले देखेको छैन होला नि त।
हो हो
कुरा गर्देऊ न, किन धेरै हाँसिरहेछौ आज, तिमी आज कति राम्री भएर धेरै हिँडिरहेछौ, आज के हो र, तिमी ठिक त छौ नि, त्यो चाहिँ कहिले पनि सोध्दैन के।
हो। तपाईँले भन्नुभयो नि मान्छेलाई मर्न 2 सेकेन्ड मात्रै लाग्ने हो क्या, त्यो दिमागमा हिट हान्नलाई। एकदमै बढी प्रेसर भएपछि टोलरेटै गर्न नसके पछाडि त्यो 2 सेकेन्डमा आएको अब म मर्छु भन्ने कुराले त्यो मान्छे झुन्डिहाल्छ क्या। त्यो 2 सेकेन्डमा कसैले आएर त्यति मात्र सोधिदियो भने पनि त्यो मान्छे झुन्डिन्ला, मान्छे पनि झर्छ अरे, त्यस्तो हुन्छ।
या
अब तपाईँहरूको मैले ओभरअल रिप्रेजेन्ट गरेर भन्दिनँ, तपाईँहरूको सोसाइटीलाई रिप्रेजेन्ट गरेर पनि भन्छु। अब थोरै हिमालकै कुरा जोड्दा त यता पनि मोडिफाई गऱ्यौँ, धेरै लामो जीवनी त कुरा गर्न पाउँदैनौँ पनि होला, एपिसोड 2 पनि गर्छौँ हामी होइन, पछि तपाईँ उताबाट फर्केर आइसके पछाडि आज हिमालकै धेरै कुराकानी भएपछि अर्कोचोटि हामी कम्युनिटीलाई पनि इन्क्लुड गरेर पनि कुराकानी गर्छौँ।
ए ओके ओके।
अब यो कुरामा चाहिँ तपाईँलाई कुनै पनि फेजमा कुनै पनि मोमेन्टमा तपाईँलाई त्यस्तो कुरा दिमागमा आयो कि लाइक म किन यस्तो भएँ अथवा किन म मेरो जन्म यस्तो छ अथवा कुनै पनि कुरा सहन नसकेर मर्छु भन्ने खालको फिलिङ्स कहिले आयो?
मलाई त्यस्तो चाहिँ आएन। वान टाइम थियो जहाँ चाहिँ होइन अब म ओपन अप भइसकेपछि जबको लागि एप्लाई गर्न गएको थिएँ। आजभन्दा धेरै पहिलाको कुरा हो फेरि त्यो होइन, अहिलेको होइन, 2014-15तिर कुरा हो। म एउटा अफिसमा गएको थिएँ मेरो डकुमेन्टहरू लिएर कामको, त्यहाँ एड देखेको थिएँ। पहिला त पत्रिकामा एड हुन्थ्यो नि त, कामदार चाहियो भनेर, त्यो हेरेर गएको थिएँ। अनि त्यहाँ चाहिँ मलाई अलि नराम्रो गर्नुभएको थियो र मलाई एकदम नराम्रो लागेको थियो कि उहाँले फेसमै नराम्रो बोल्नुभएको थियो। मैले यसको बारेमा एउटा भिडियो पनि बनाएको छु, स्टोरी होइन, लाइक के भन्छ त्यसलाई, फोटो स्टोरी हुन्छ नि, त्यो पनि एउटा संस्थासँग काम गर्दा चाहिँ बनाएको छु कि मैले यसको बारेमा।
ए ए
मलाई चाहिँ कसरी रिजेक्सन गरेको थियो, मुखमै उहाँहरूले अपशब्दहरू बोल्नु भएको थियो, त्यो सबै त्यहाँ चाहिँ मेन्सन गरेको थिएँ कि।
लाइक के भन्नुभयो ठ्याक्कै?
सो उहाँहरूले I think अब अहिले यो तपाईँले देखाउन पनि मिल्दैन होला यो वर्ड होइन, एकदम धेरै नराम्रो वर्ड बोल्नु भएको थियो कि मेरो लागि जेन्डरलाई लिएर, तपाईँहरू जस्तो यस्तोलाई चाहिँ हामी जब दिँदैनौँ भनेर, तपाईँहरू जस्तो चाहिएको होइन भनेर चाहिँ भन्नुभएको थियो कि।
लाइक जेन्डरलाई लिएर?
त्यतिखेर त म भर्खर ट्रान्जेक्सन पिरियडमा थिएँ अनि एकदमै डिस्टर्ब भएको थिएँ कि। सो हामीले अब भन्दा त मान्छेहरूले सबैले भन्छ नि त, see you equal, हामी सबैलाई साथ दिन्छौँ हामी।
हो, त्यो हुँदैन।
एक्सक्युज मी, बोलीमा होइन, इम्प्लिमेन्ट गर न। तिम्रो अफिसमा राख न कोही एकजना ट्रान्सजेन्डर, एउटा डेस्क देऊ न ट्रान्सजेन्डरलाई। तर नै कि ल उसलाई डेस्कै दिनु पर्दैन, अफिसको अरू कुनै काम गर्नु उसले सक्छ होला, देऊ न त होइन। ट्रान्सलाई नै पर्दैन, there is a gay, there is a lesbian होइन, there is a bisexual, there is a trans men, but implement नै गर्नुहुन्न कि।
Bisexual.
अनि त्यो बेलामा चाहिँ मैले एकदमै हुन्छ नि घरमा गएर रोएको थिएँ, घरमा भन्दा सानो कोठामा बस्थेँ लाजिमपाटमा, गएर म एकदम धेरै रोएको थिएँ कि त्यो म किन यस्तो भएँ, यता त्यता चाहिँ सोच चाहिँ आएन।
ए
अनि जबमा किन राखेन भन्ने कुरा मलाई कहिले पनि नै।
कहिले आएन लाइक आफ्नो
I face so many thing होइन, मैले लाइफमा यति धेरै भोगेको छु, म कति ठाउँमा बोली पनि सकेको छु, कति अझै कुरा बोलेको पनि छुइनँ होइन। तर मलाई कहिले पनि त्यो म किन यस्तो भएँ भन्ने आएन कि। म जहिले पनि, किनभने मेरो बुवाले मलाई एक्सेप्ट गर्नुभएको मान्छे हो। म जब फर्स्ट केटीको लुगा लगाएर 16 वर्षसम्म बुवाले छोरा भनेर पालिरहनु भएको, 16 वर्ष हाफ पुगेपछि छोरी भएर घरमा जाँदा, छोरीको लुगामा जाँदा कस्तो हुन्छ बाबुआमालाई होइन।
छोरा हो।
But my father accept me के, मेरो बुवाले मलाई केही भन्नु भएन कि, मलाई गाली पनि गर्नु भएन कि। एन्ड then मलाई मेरो बुवाले साथ दिनु एक्सेप्ट गर्नुभएको छ भने अरूले एक्सेप्ट गर्दैन भने it's okay. म कहिले पनि त्यो सोचिनँ र कहिले पनि मैले दिमागमा यो चाहिँ आउन दिइनँ कि म यो मेरो जेन्डर भएको कारणले चाहिँ होइन म यो ठाउँमा जान पाइनँ, यो गर्न पाइनँ भनेर कि। जेन्डरकै कुरामा कति ठाउँमा अब मेरो सिटिजनसिपको कारणले म फिट भइरहन्न होइन कति ठाउँमा। अब त्यो नभएपछि, त्यो नहुँदा पनि मलाई कहिले पनि दुःख मन लागेन कि म प्राउड गर्छु होइन।
तपाईँको सिटिजन छ है?
ए छ मेरो लाइक अहिले अदर्स भनेर दिनुहुन्छ सरकारले, बट मेरो चाहिँ एज अ मेलकै छ, एज अ पुरुषकै छ।
के हुन्छ सिटिजन तपाईँहरूको? ए अँ
मलाई मेरो बुवाले जुन बनाइदिनु भएको अहिलेसम्म त्यही छ र मैले चेन्ज पनि गरेको छुइनँ। I think I am so okay with that.
तर तपाईँ अपियरेन्स वाइज त फिमेल हो नि त।
अहिले मैले चेन्ज गर्ने सोचेकै छुइनँ।
मैले तपाईँलाई सुरुमा पनि भनिहालेँ महिला भनेर, वुमेन, ट्रान्स वुमेन भनेर।
हजुर हजुर हजुर
तपाईँ आफ्नो पनि पहिचान महिला नै भन्न रुचाउनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँ महिला नै हो। अब सिटिजनमा चाहिँ पुरुष लेख्दा अनि काहीँ डकुमेन्ट काहीँ सबमिट गर्दाखेरि झट्टै हेर्दा ट्रान्स वुमेन छ भन्दा मान्छेको रियाक्सन फरक हुन्छ कि
नो नो, ट्रान्स वुमन भन्दा पनि सिज अ वुमन अनि उसको होइन ऊ महिला छ अनि उसको किन पुरुषको छ भनेर धेरै ठाउँमा हुन्छ, बट I explain them.
किन पुरुष छ
तर पनि कति ठाउँमा चाहिँ बुझिदिनुहुन्न के। अब मैले अब भनौँ न हाम्रै समुदाय, मैले अदर्सको नागरिकता लिएँ भने त्यति धेरै केही छैन कि हामी यो पछि कुरा गरौँ नेक्स्ट एपिसोडमा होइन, it's gone so long.
ए लामो छ।
तपाईँ अनि तर अलिकति गाह्रो चाहिँ हुन्छ मलाई मेरो उसले कति ठाउँमा, तर मैले कहिले पनि लो फेस गर्ने, म यस्तो भएको कारणले यो भयो भन्ने चाहिँ कहिले पनि लो फेस गरेको छैन।
ए ओके, तपाईँ बाहिर पनि पुगेर आइसक्नु भएको छ होइन?
म धेरै ठाउँ घुम्छु हजुर।
धेरै ठाउँमा पुगेर आइसक्नु भएको छ। बाहिर चाहिँ कस्तो हुँदो रहेछ तपाईँहरूलाई हेर्ने
It's a normal, it's a normal. बाहिर त मान्छेहरूसँग कहाँ फुर्सद छ।
है? हामी नेपालमा मात्र यति धेरै मान्छेलाई फुर्सद भएको जज गर्नलाई फलाना यो ढिस्काना भनेर।
यहाँ त तपाईँ घरको गेटबाट निस्किनुहोस् न आफ्नो ढोकाबाट, then is people start talk about you कि।
हो।
त्यो मलाई मात्रै होइन कि बिङ अ वुमन हजुरलाई, बिङ अ पुरुष अरूलाई होइन, सो सबैको कुरा गर्न फुर्सद हुन्छ कि यहाँ नेपालमा।
हो, यहाँ त हरेक कुरामा जजमेन्ट हुन्छ नि। म धेरै मोटाएँ भने यो किन मोटाइ धेरै होइन, त्यो पनि हुन्छ। अलिकति म एकदम दुब्लो भयो भने किन दुब्लाइ, खाने दिन कि क्या बेला घरमा होइन, फलानाको छोरी किन यस्तो कुपोषण लाए जस्तो त्यो हुन्छ नि होइन। अब मैले अलिक धेरै मेकअप गरेर हिँडेँ भने कति उताउली किन मेकअप गरेर हिँडी
अलिकति छोटो लुगा लायो भने।
भन्यो भने ओहो यसले अब समाज त यसले पो बिगारेछ त भन्ने होइन।
सो यहाँ धेरै फुर्सद छ कि, बाहिर त मान्छेहरूलाई फुर्सद नै छैन नि, they are so busy in their work होइन, उहाँहरूलाई आफ्नै लागि टाइम हुँदैन होइन, उहाँहरूलाई अरूको के भइरहेछ अरूको लाइफमा चासो नै गर्नुहुन्न कि, त्यो त हुँदै हुँदैन।
जे
एकदम लाइक बाहिर गयो भने चाहिँ मलाई एकदम आजाद लाग्छ कि।
केही प्लान छ लाइक पछि चाहिँ म गएर बाहिरै सेटल हुन्छु, रमाइलो यतै बस्छु?
नो नो, त्यस्तो दिमाग छैन। मलाई चाहिँ नेपालमै केही गर्नु छ, मेरो समुदायको लागि केही अझै गर्नु छ र मेरो समुदायलाई जसरी मान्छेहरूले अहिले हेर्ने नजर छ नि, अझै पछि राम्रो काम गरेर चाहिँ चेन्ज गराउने चाहिँ मेरो ऊ छ कि धोको। मलाई त्यो बाहिर गएर सेटल हुने चाहिँ छैन।
छैन है?
हजुर।
ए ओके। जस्तो एज अ मेकअप आर्टिस्ट नै मैले एज अ पर्सनल लाइफ धेरै जोडिनँ, होप will meet सुन फेरि पनि।
ओके।
As a makeup artist चाहिँ कस्तो छ इन्कम? तपाईँ त झन् त्यस्तो एकदमै
पहिला भन्नुहुन्छ भने 2016 to 2018 मैले जति त पैसा कसैले कमाएन होला। I'm sorry, but मैले टन्नै कमाउँथेँ कि मेकअपबाट। मेरो साथीहरू, रुममेटहरू छक्क पर्थ्यो मैले कमाएको देखेर। के हुन्थ्यो भने सुटमा जान्थेँ, अब त्यतिखेर त क्युआर सिउआर हुँदैन थियो नि त होइन, क्यास दिनुहुन्थ्यो, सुट सक्थ्यो क्यास दिनुहुन्थ्यो।
क्यास।
घरमा ल्याएर एउटा बक्सा थियो कि, बक्स थियो मेरो, म त्यसमा हाल्थेँ कि, पट जस्तो थियो, त्यसमा हाल्थेँ पैसा।
ए
अब बोकेर हिँड्ने कुरा हुँदैन नि त। सुत्यो अनि भोलिपल्ट बिहान उठ्यो, फेरि काममा गयो कि, अनि ल्यायो। अनि म 2-3 ठाउँमा सुट भ्याउँथेँ कि एक दिनमा।
ए
अनि मैले महिनाको 2-3 क्रस नै गरेको छु कि,
महिना 2-3।
2-3 लाख्स क्रस नै गरेको छु कि मेकअप, एज अ मेकअप आर्टिस्टकै काम गरेर।
ए ए
एकचोटि त हामीले I think 5 near 5 पनि गनेको थियो कि, महिना महिनामा एक दिन चाहिँ गन्थ्यौँ कि पैसा।
ए ए
अनि त्यो त्यस्तो कमाइ हुन्थ्यो पहिला पहिला। मैले म्याक्स कमाएको भनेको एज अ मेकअप आर्टिस्ट एक दिनमा दसैँको बेला थियो, जस के भन्छ त्यो घट स्थापना सुरु भएको बेला, त्यतिखेर 45,000 कमाएको थिएँ मैले 3वटा ऊबाट।
हो।
मजाले पे गर्नुहुन्थ्यो कि पहिला त। अहिले चाहिँ अलि गाह्रो छ, काम पाउन पनि गाह्रो छ एज अ मेकअप आर्टिस्ट, किनभने कम्पिटिसन हाई छ।
किन?
अनि पहिला जसरी मान्छेहरूले मेकअपमा खर्च गर्नुहुन्थ्यो अहिले कम गर्नुहुन्छ कि।
ए
अनि अर्को के भयो भने अहिले हरेक घरमा आफै मेकअप आर्टिस्टहरू हुनुहुन्छ होइन, हरेक घरमा मोडल हुनुहुन्छ, हरेक घरमा फोटोग्राफर हुनुहुन्छ।
अँ अँ
सो त्यो भएर अलिकति कम छ इन्कम चाहिँ एज अ मेकअप आर्टिस्ट। तर म क्लासहरू चाहिँ गरिरहेको हुन्छु, पर्सनल क्लासहरू चाहिँ।
तपाईँको त आफ्नो छुट्टै नाम छ नि त यो इन्डस्ट्रीमा।
हजुर,
अनि कति जति हुन्छ अहिले चाहिँ लाइक मन्थली यसो हुन त तपाईँहरूको मन्थली बेसिसको स्यालेरी वाइज त हुँदैन होइन, कहिलेकाहीँ धेर होला, कहिलेकाहीँ थोरै क्लाइन्ट होला।
हुँदैन होइन।
फेस्टिभललाई एक्सक्लुडै गरिदिउँ, फेस्टिभलमा त राम्रै नै हुन्छ। अब अहिलेको टाइममा चाहिँ यसो मन्थली यसो बसेर हिसाब गर्दा कति जति चाहिँ कमाइदो रहेछ?
I think 50 जस्तो हुन्छ होला, किनभने मेरो क्लास भइरहेको हुन्छ कि, मैले भने नि म सेल्फ मेकअप क्लास दिइरहेको हुन्छु। म 50,000
50 भने कि? ए ओके, होइन मन्थली।
या 50,000 अहिले एकदम कम छ कि इन्कम, एकदमै कम छ।
ए
किनभने म त्यति धेरै, मैले भने म उता एभरेस्टको लागि ट्रेनिङ पढ्नतिर ध्यान गर्न थालेँ, मेकअपमा अलिक कम गरेँ।
ओ
अनि मलाई यहीँ आउँदा आउँदै पनि मेकअपको लागि फोन आएको थियो पर्सीको लागि, तर म ट्राभल गर्ने भएर मैले काम लिएन कि।
ए
अनि फेरि उहाँ चाहिँ जहिले मैसँग मात्रै काम गर्नुहुन्थ्यो त्यो टिमले चाहिँ।
ए
अनि यस्तै हुन्छ कि म चाहिँ कहीँ ट्राभल गर्न लागेको छु भने चाहिँ काम आइरहेको हुन्छ कि, अनि म भ्याउँदै भ्याउँदैन कि।
ए
सो मेरो इभेन्टहरूबाट अलिअलि मलाई खर्च आएको हुन्छ।
त्यो ह्याप्पिली सस्टेन भइरहेछ।
अहिले एकदमै हजुर हजुर,
अब यो मेकअपकै कुरामा नि अब तपाईँले यति धेरै पनि गर्नुभयो, अब अघि पनि भन्यो मैले जति कसैले कमाएन होला त्यो टाइममा भनेर लाग्छ है।
मलाई त्यो लाग्छ कि। हजुर।
तर होइन, एउटा भर्खर केही कुरा आइरहेछ भने त्यो बेलामा जसले क्याच गर्न सक्यो त्यसैले कमाउँछ क्या त्यो पैसा। कति जति कमाउनु भयो त्यतिखेर ठ्याक्कै के गर्नुभयो त्यो पैसा?
I don't know कति जति कमाएँ भनेर चाहिँ, करोडमा त नाइ, करोड भएको भए त ओ my God, म तपाईँलाई पनि स्पोन्सर गर्थेँ होला।
करोडमा? त्यो बेला के त्यो पनि भयो।
नो नो, करोडमा त कमाएन, किनभने तपाईँले त्यतिखेर पनि के थियो भने बिचमा म बाहिर गएको थिएँ, अनि बाहिर गएर चाहिँ मेकअपकै क्लास गरेर फेरि आएको थिएँ कि, पैसा जम्मा गर्थेँ, क्लास गर्न गइहाल्थेँ कि, म त्यसरी चाहिँ गरेको।
ए ए ए ए
म लाइक लकडाउन खुल्ने बित्तिकै पनि इन्टरनेसनल एकाडेमीमा गएर इन्डियामा थियो उहाँहरूको, मैले चाहिँ ब्याङ्ककमा ट्राई गरिरहेको थिएँ, उहाँ चाहिँ सिट थिएन। अनि उहाँहरूले नै मलाई इन्डिया जाऊ, तिमीलाई खर्च पनि कम हुन्छ, इन्डियामा गएर सेम हो टिचरहरूले सिकाउने भनेर म इन्डियामा गएर पनि सिकेर आएको कि। किन कस्तो हुन्छ, भोक हुन्छ कि एउटा उसमा यो सिकेँ अब यो सिक्छु भन्ने कि।
ओ अझै धेरै।
अब अहिले मैले अलमोस्ट सबै जस्तो सिकिसकेँ जस्तो लाग्छ मलाई होइन, तर there is a new technique कि, अझै धेरै न्यू न्यू टेक्निक आउँछ नि त, अनि सिक्न जान मन लागिहाल्छ कि। सो त्यसरी खर्च गरेँ मैले चाहिँ धेरै, सेभिङ भन्दा पनि।
जस्तो अब अघि त्यो हिमाल चढ्ने कुरामा पनि तपाईँले एउटा कुरा गर्नुभएको थियो, मैले सर्जरीहरू गरेको छु त्यसमा नि गाह्रो भयो भनेर। फेसमा पनि सर्जरी गर्नुभएको छ?
नो नो नो, फेसमा त नै, this is my natural face.
नेचुरलै हो, तर राम्रो फेसियल फिचरहरू।
हजुर, किनभने अहिले चाहिँ म धेरै दुब्लाएर पनि मेरो ज लाइन राम्रो देख्छ।
ओ
यहाँ के भन्छ, म जहाँ सर्जरी गर्न गएको थिएँ इम्प्लान्ट गर्नलाई, त्यहाँको डक्टरले पनि मलाई सोध्नु भएको थियो कि हजुरको फेस कसले सर्जरी गरेको भनेर।
लाइक फेस ए
अनि मैले उहाँलाई भने मेरो फेस सर्जरी होइन, मैले चाहिँ के भन्छ म बाहुन हो, प्योर आर्यन भएकोले म राम्रो भएको भनेर भनेको थिएँ कि।
चुच्चो चुच्चो सबै होइन, जलाइन सलाइन नाक साक सबै चुच्चो।
त्यतिखेर त झन् मेरो यस्तो राम्रो एउटा फोटो छ होला त्यो बेलाको मसँग, यस्तो राम्रो थियो मेरो फेसको फिचर, सबैले मलाई मोडलिङ गर भन्थ्यो कि, म चाहिँ मेकअप आर्टिस्ट थिएँ।
ए ए ओके। जस्तो अब कहाँ गर्नुभयो सर्जरी चाहिँ?
ब्याङ्ककमा।
सर्जरी चाहिँ प्रायः त्यहीँ हुन्छ सबै?
यस्तो छ, सब अहिले इन्डियामा पनि एकदम राम्रो छ होइन, अनि सबै कन्ट्रीमा छ बाहिर, नेपालमा छैन होइन त्यो अब इम्प्लान्टहरूको ऊ। तर ब्याङ्ककमा चाहिँ कस्तो भने एकदम भनौँ न पर्फेक्ट डक्टरहरू हुनुहुन्छ कि सर्जरीको लागि, एकदमै कि।
प्रोफेसनलवाला।
अनि त्यहाँ चाहिँ हरेक कन्ट्रीको जानुहुन्छ कि सर्जरीको लागि।
हो, त म्याक्सिमम् सर्जरी भनेपछि त्यतै सुनिन्छ।
हजुर, ब्याङ्कक मात्रै। हजुर हजुर, मैले ब्रेस्ट इम्प्लान्ट मात्रै गरेको छु।
ओके, के के सर्जरी गर्नुभएको छ? लाइक ब्रेस्ट मात्रै?
हजुर हजुर।
त्यो चाहिँ हजुरलाई आफै पर्सनली मन परेर कि लाइक
नो, म कम्फर्टेबल नै थिइनँ कि पहिला मेरो ब्रेस्ट नहुँदाखेरि, लाइक म लाइक न नो, म अब एज अ बोय हुँदाखेरि अब मलाई त्यो लुगाहरूमा कम्फर्टेबल नै लाग्दैन थियो कि मेरो बडीमा केही मिसिङ छ भन्ने लाग्थ्यो कि।
ए ड्रेसहरू नआउनु? त्यो ड्रेसहरू लाउँदा?
नो, एज अ बोय हुँदा अनि मलाई केही मिसिङ छ भन्ने लाग्थ्यो। एन्ड then जब मैले इम्प्लान्ट गरेँ then I feel like मैले चाहेको शरीर पाएँ, यो हो म भनेर के भित्र मात्रै होइन अब बाहिरी रूपमा पनि म चाहिँ मैले चाहे जस्तो भएँ भन्ने भएको थियो कि दिमागलाई सन्तुष्ट मिलेको थियो मलाई,
अब पर्फेक्ट भएँ म भन्ने टाइपको।
पर्फेक्ट भयो भनेर।
ओके,
सो मैले आफ्नो खुसीको लागि चाहिँ इम्प्लान्ट गरेको लाइक।
नाइस। खुलेर बोल्नु त राम्रो हो, लाइक मनपर्छ कि खुलेर बोल्ने चाहिँ। जस्तो कति के हुन्छ त्यो इम्प्लान्टमा चाहिँ, लाइक त्यो भित्र राख्ने?
या सर, तपाईँलाई अन्डर आर्म्समा चिर्नुहुन्छ अनि त्यहाँबाट होल बनाएर भित्र गएर अनि तपाईँलाई सिलिकन राख्ने हो।
त्यो त हेभी हुन्छ होला नि।
सुरुमा त 3 to 6 month त तपाईँलाई ढाड दुख्ने एकदम गाह्रो हुन्छ, हेभी हुन्छ नि। पछि चाहिँ अलि उहाँहरूले तपाईँलाई मेडिसिन दिनुभएको हुन्छ, मेडिसिनले प्लस तपाईँलाई उहाँले मसाज सिकाउनुहुन्छ कसरी गर्ने भनेर डक्टरले, त्यसले त्यो गर्दाखेरि जस्ट थेरापी जस्तै गर्दाखेरि पछि चाहिँ नर्मल जस्तै हुन्छ।
ए ए ओके, भनेपछि त्यो अपरेसनको दामै हुन्छ त्यतातिर?
डामै हुन्छ यहाँ। त्यहीँनिर मलाई धेरै दुखेको कि, किनभने अब यसरी त्यो सार्नु पर्थ्यो नि त माथि चढ्दाखेरि, एन्ड then त्यो चिरेको ठाउँमा एकदम दुखेको कि।
ओ ए, त्यसको रिस्क चाहिँ हुन्छ कि हुँदैन त लाइक?
अब रिस्क त अहिलेसम्म मैले कसैको त्यस्तो केही सुनेको छैन होइन, but you have to be very careful. Like अब नेचुरल जस्तो त हुँदैन नि त, तपाईँले अब हुन्छ नि ट्राभलहरू गर्दा पनि अलिअलि केयर गर्नै पर्छ होइन।
हुँदैन।
अब तपाईँ लड्नु भयो भने साह्रो त फुटिहाल्छ नि होइन,
ए त्यस्तो नि हुन्छ?
हुनसक्छ, लाइक हुनुहोस्, it's a silicon होइन। तपाईँ अब लड्नु भयो त्यो केही गर्दा पनि काहीँ ठोक्यो,
सिलिकन भन्नाले लाइक के बब्ली टाइपको हुन्छ?
बब्ली टाइपको। हजुर हजुर,
ए त्यो भित्र के पानीहरू त्यस्तो केही त होइन?
पानी होइन, it's a silicon नै कि
त्यो फुट्ने चान्स चाहिँ हुन्छ।
फुट्ने चान्स हुन्छ। सो तपाईँले अलिकति केयर चाहिँ गर्नुपर्छ, तपाईँले कस्तो ब्रा लाउने होइन, कस्तो इनरहरू लाउने, लाइक कतिको आफूलाई आफ्नो बडीलाई माया गर्नुहुन्छ त्यहाँ चाहिँ देखिन्छ कि जति केयर गर्नुहुन्छ त्यति।
ए ए त्यो फुट्यो भने भित्रै शरीरमै ऊ भन्ने भयो।
नो नो नो, त्यो त शरीरमै ऊ हुन्छ अनि गाह्रो हुन्छ नि तपाईँलाई।
त्यो चाहिँ अब लाइफ टाइमै राख्ने के के?
नो, चेन्ज गर्नुपर्छ, 15-20 इयर कतिको हुन्छ चेन्ज गर्नुपर्छ। चेन्ज गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ।
तपाईँलाई चाहिँ के छ, लाइक म लाइफ टाइम नै इम्प्लान्टै गरिरहन्छु भन्ने जस्तो? इम्प्लान्ट त एकदम नर्मल हो, बाहिरको मान्छेहरूले त लाइक हुन्छ नि बट इम्प्लान्टहरू कति त्यो हाम्रो काइले किमहरू सबै इम्प्लान्ट हो नि त त्यो त।
हजुर।
उहाँहरूले चाहिँ पछि एकदमै गाह्रो भएर यो ढाडहरू दुखेर एकजनाले निकाल्नु पनि भयो इम्प्लान्ट भन्ने पनि छ। तपाईँले चाहिँ अब लाइफ टाइमै म इम्प्लान्टै राख्छु भन्ने हो कि?
होइन, म चाहिँ इम्प्लान्ट अब म चाहिँ चेन्ज गर्ने सोचिरहेको छु केही वर्षपछि, किनभने मेरो टाइम पनि पुगेको छ, मैले चेन्ज गर्नुपर्छ होइन। मलाई हाम्रै अग्रज एकजना ट्रान्सजेन्डर दिजूले अब तिमीले पनि चेन्ज गर भनेर पनि भन्नुभएको छ। मैले उहाँसँग कन्सर्न गर्दाखेरि अनि उहाँले अब यति वर्ष जति कुर भन्नुभएको चाहिँ छ मलाई।
कन्सल्ट गर्नु।
अनि अर्को जुन अघि इम्प्लान्टले ढाड दुख्ने यताउता भन्नुभयो नि, त्यो चाहिँ एकदमै हुन्छ, एकदमै। यो ब्रेस्ट इम्प्लान्टले पनि तपाईँको यहाँ पछाडि भयो प्लस ब्याकमा ढाड चाहिँ एकदमै दुख्छ।
ब्रेस्ट इम्प्लान्टले पनि त्यता ढाड दुख्छ?
तपाईँले एक्सर्साइजहरू चाहिँ गरिराख्नुपर्छ कि अब बोधो भएर बस्यो भने चाहिँ तपाईँलाई।
ए त्यस्तो हुन्छ है। कति कस्टिङ लाग्छ इम्प्लान्ट?
मैले गर्दाखेरि त मैले 2015-16मा गरेको, अनि या धेरै अगाडि गरेको, त्यतिखेर गर्दाखेरि चाहिँ मैले 1,50,000 नेपाली, अहिले त डबल होला।
कति खर्च गर्नुभयो तपाईँले? ए धेरै होला। अहिले त डबल होला,
हुन्छ,
डबल ट्रिपल। फेसमा चाहिँ के गर्नुभएको छ? लाइक ट्रु वुमन देखिन्छ हजुर। लाइक पहिला बोय हुनुहुन्थ्यो, पछि गर्ल जस्तो पनि देख्दैन होइन। त्यो मेकअप पनि अझ पर्फेक्ट भएर पनि होला, you have a jaw line, चट्ट परेको त्यो हुन्छ नि, फेसियल फिचरै राम्रो छ कि हजुरको चाहिँ। त्यो दारीहरू आउने यताउताहरू चाहिँ हुँदैन?
नो, लेजर गर्छ त्यसको लागि, razor hair removal हुन्छ नि त्यो रेजरवाला, त्यो गरेको।
ए ए अँ
अनि त्यसले अब हेयरहरू आउँदैन। मेरो बडीमा चाहिँ अलिअलि आउँछ हेयरहरू।
ए
अनि लाइक मैले फेसमा चाहिँ केही गरेको छुइनँ कि, या नेचुरली यही हो म।
नेचुरलै यस्तो है
अनि पहिलादेखि नै मेरो अनुहारै यस्तै हो कि।
है। फोटोहरू पनि फेरि राम्रो राखिरहनु भएको हुन्छ कि तपाईँले फेसबुकमा। अनि झन् त्यो I don't think कसैले पनि सुरुमा हेर्दाखेरि त्यो सोच्ला कि you're trans woman भनेर सोच्दैन पनि होला, because फिचर्सहरू राम्रो छ अनि त्यो ऊ छ।
हजुर
अब थोरै ब्याक टु हिमाल जान्छु अनि we will and होइन।
हजुर।
हिमालमा जति त्यो फोहोरहरू छ नि, तपाईँले देख्नुभयो नि त प्रत्यक्ष रूपमा, कतिजनाले त हिमाल नै सिस्डोल जस्तो हुन लागिसक्यो पनि भन्छन्, त्यति फोहोर छ त्यहाँ पनि भन्छन्। त्यो फोहोरलाई कसरी मिनिमाइज गर्न सकिन्छ त्यहाँ?
अब त्यहाँनिर त हुनुहुन्छ सफा गर्ने मान्छेहरू होइन, सफा गर्नुभएको देखिरहेको थिएँ मैले दाईहरूले होइन, फोहोरहरू भेला भेला पार्दै त्यो प्याकिङ गर्दै त्यो तल झारेको त देखेको थिएँ होइन।
ए ए
तर जो पनि जानुहुन्छ होइन, जो पनि हिमाल चढ्न जानुहुन्छ नि, उहाँहरूलाई चाहिँ स्ट्रिक्टली चाहिँ अब यो फोहोर गर्न मिल्दैन या यस्तो गर्न मिल्दैन भनेर होइन, उहाँहरूले अलिकति कडा नियमहरू राख्नुभयो भने चाहिँ सफा हुन्छ होला। प्लस अनि सरकारले पनि होइन अलि धेरै नै चासो दिएर होइन, अलि धेरै नै के भन्ने अब ध्यान दिएर त्यहाँ सफा गर्नलाई चाहिँ मान्छेहरूलाई हुन्छ नि प्रेरित गरायो भने चाहिँ राम्रो हुन्छ होला मलाई चाहिँ लाग्छ।
भनेपछि तपाईँ गएको जर्नीमा चाहिँ कसैको पनि डेथ चाहिँ भएन?
न, म गएको उसमा हाम्रो टिममा चाहिँ भएन, अरूको त भएको थियो। I think 5 people dead this year.
Year जस्ट तपाईँको जर्नीमा चाहिँ भएन?
ए नै मसँग गएको टिमको भएन कसैको।
ए कोही भएन।
एकजना चाहिँ सिरियस नै बिमारी हुनुभयो त्यो कम्पनीको एकजना दाइ चाहिँ, तर he is totally okay now. अनि उता अरू कम्पनीकोहरू चाहिँ अब अरू अरूहरू चाहिँ बित्नु भएको थियो 5 जना जस्तो। एकजना त के भन्छ शेर्पै हुनुहुन्थ्यो, उहाँले पनि वर्ल्ड रेकर्ड नै राख्नु भएको समथिङ।
शेर्पाको पनि डेथ हुन्छ लाइक चढ्न नसकेर?
चढ्न नसकेर होइन, उहाँलाई हिउँले पुरेको कि के भनेको थियो हजुर, त्यो ल्यान्डस्लाइड भएको के भन्छ नि, हिउँ पहिरोले पुरेको भनेर त्यस्तो भन्नुभएको थियो।
ए पहिरो जान्छ त्यहाँ।
अनि इन्डियनहरू थियो यहाँ।
तपाईँले त्यो लेख्नुभएको लेटर चाहिँ अहिले पनि छ कि?
No, I'm so dumb के म फर्केर राति आएपछि अब सुतेँ नि होइन, मैले तन्नाहरू चेन्ज गर्दा देखेँ अनि हाँस उठ्यो कि मलाई। अब एक दिनभरि दिदीहरूलाई भेटेर यता यताउता घरबेटी आन्टीलाई भेटेर आफ्नो दिदीहरूलाई भेटेर यहाँ रुवाबासी भइसक्यो अब होइन, फर्केको दिन।
त्यो फर्केपछि?
अनि बेलुका अब खाना खाएर सुत्न जाँदाखेरि मैले त्यो पिलो हटाउँदा होइन, पिलो कभरहरू चेन्ज गर्छ देखेँ कि ए अब सो डम कि मैले च्यातेँ कि त्यो लाइक फालिदिएँ कि।
ए त्यो लेटर पढ्नु नै भएर हुन्छ कसैले पनि?
नो, कसले थाहा हुन्छ, मेरो घरको चाबी मसँग हुन्छ नि होइन।
ए
सो चाबी चाहिँ मैले एकजनालाई चाहिँ दिएर गएको थिएँ।
ए
अब घरबेटी आन्टीसँग पनि एक्सेस चाहिँ छ, तर आन्टीले जानुहुन्न नि त मेरो कोठामा त।
ए
अनि पछि मलाई केही भइहाल्यो म फर्किनँ भने पो जाने हेर्ने हो त होइन।
ए
अनि त्यसरी म कस्तो डम कि अहिले त्यो है, मैले त्यो लेटर फोटो खिचेर राखेको भए कस्तो राम्रो हुन्थ्यो होला कि।
आफूलाई लाज लाग्यो क्या पछि हेर्दाखेरि?
या I'm so dumb, मैले किन लेखेर गएँ भन्ने त्यस्तो कुरा आएको थियो कि मलाई चाहिँ एकदम एकदमै।
ल तर त्यो नफर्केको केसमा काम लाग्थ्यो भन्ने नि त थियो होला नि त त्यतिखेर त।
या मैले सबै डिटेल्स लेखिदिएको थिएँ।
ए
एउटा चाहिँ मेरो ज्वाइँको लागि थियो, अनि ज्वाइँलाई मैले सबै डिटेल्सहरू लेखिदिएको थिएँ, मेरो कहाँ कसलाई कति दिनुपर्ने, कोसँग कति लिनुपर्ने, मैले के के कुरामा उ गरेको थिएँ होइन, अनि मेरो कहाँ कहाँ घरमै पनि के के छ अब सामानहरू होइन सबै, अनि मम्मीलाई केयर गर्नु यताउता भनेर चाहिँ ज्वाइँलाई लेखेको थिएँ।
ए ए
सो चाहिँ सबै डिटेल्सहरू खुलाइदिएको थिएँ भनौँ न।
पछि कस्तो थियो फ्यामिलीको रियाक्सन चाहिँ? लाइक फर्केपछि त अवश्य थाहा पाउनुभयो।
फर्केपछि भन्दा ज्वाइँले चाहिँ भन्नुभएछ, छोरीले कसम खुवाएको खै गरेछ र निलम आन्टी कहाँ जानुभएको भन्नु कि भन्नु भनेछ।
ए
छोरीलाई अब कसम खुवाएपछि त झुट बोल्ने कुरा हुँदैन नि त ज्वाइँले त। अनि उसलाई चाहिँ छोरीलाई भन्नुभएछ, छोरीलाई भनेपछि उसले पनि अनि उता घरमा चाहिँ भनेन छ कसैलाई, हजुर मम्मीहरूलाई चाहिँ भनेन छ।
उम्,
अनि म फर्केर आउने बित्तिकै उसलाई नै फोन गरेँ छोरीलाई, अनि म फर्केँ राम्रोसँग सगरमाथा चढेर भनिदेऊ घरमा सबैलाई है, यहाँ मेरो नेटवर्क छैन, म राम्रोसँग म 2 दिनमा काठमाडौँ पुग्छु भनेर मैले भनेँ।
ए उम्, उम्,
अनि उसले फोन राख्थ्यो, म भनौँ फोन राखेँ, I think ऊ रुँदै थियो होला फोनमा होइन।
उम्, ए
अनि ज्वाइँले पनि आन्टी फर्किनु भयो भनेर अँ भनेर भने, त्यति हो। अनि यहाँ आएर भिडियो कल गरेपछि त दिदीले कराउनु भयो, ठुलो दिदीले, तिमी जहिले पनि नभनिकन हिँड्छौ, कहाँ कहाँ जान्छौ होइन, हामीले कहिल्यै केही कुरामा रोकेको छैन, तर त्यस्तोमा जाँदाखेरि भन्नु पर्दैन, केही भएको भए कति दिन सुत्नु भएन अरे के होइन, यस्तो भएछ जो हामी जुन दिन माथि चढ्नको लागि हिँड्यौँ उहाँहरूलाई अब एउटा सिक्स सेन्स हुन्छ नि, उहाँलाई खै के हो के हो, रातिदेखि निन्द्रै लागेन, छटपट भयो अरे कि दिदी, ठुलो दिदीलाई चाहिँ।
ए उम्, हो ए ए अँ,
अनि त्यहाँदेखि उहाँ कति दिन त सुत्नै सकेको छुइनँ म, कति गाह्रो भइरहेछ भन्नुभएको थियो कि।
ए ओके। सो ओभरअल हिमालको यात्रा रिस्की पनि भयो,
रिस्की पनि राम्रो पनि है।
ओभरजोइड पनि अब यहाँ आएपछि त होइन, अनि
यहाँ आएर साथीभाइ भेट्दा खुसी भयो।
रमाइलो भयो।
म अझै घर जानै पाएको छुइनँ पूर्व के बोलाइरहनु भएको छ जानुपर्ने होइन।
ए
अब लाइक मलाई मिडियाहरूले बोलाउनुहुन्छ, कहाँ कहाँ भेट्न बोलाउनुहुन्छ प्रोग्रामहरूमा होइन, अब नाइ भन्न मिल्दैन होइन।
अँ,
अब हिजोको दिनमा यस्तो आज यस्तो भयो भनेर फेरि भाउ खायो भन्छ नि त, ठुलो पल्ट्यो भन्छ नि त, मलाई चाहिँ फेरि त्यस्तो हुन मन लाग्दैन।
ओ
अनि घर चाहिँ म अर्को महिना जान्छु भनेर यो महिना चाहिँ यतै टाइम दिइरहेको छु काठमाडौँ।
भनेपछि यो मन्थ चाहिँ
It's a June pride month also, अनि धेरै प्रोग्रामहरू पनि भइरहेछ कि, सो त्यही भएर।
भनेपछि यो मन्थ चाहिँ जुनभरि चाहिँ अब मिडियामै देखिराख्नु पाइन्छ, देखिराख्नु पाइन्छ।
हजुर, फाइनली म कति 10 डेज त भयो अलि राम्रो भएको, एन्ड then म बाहिर हिँड्न थालेको, नभए त म घरको घरै, अनि बिमारी पनि थिएँ नि त अलिकति फर्केर।
केले चाहिँ हिट हान्छ अहिले, लाइक केमा चाहिँ गाह्रो हुन्छ, लाइक फिजिकल्ली चाहिँ केही छ त्यस्तो अहिले पनि गाह्रो हुने?
फिजिकल्ली त नै मेरो यही पेन हुन्थ्यो, मलाई ठिक भइसक्यो अहिले। अनि अर्को चाहिँ मलाई हिट हुने कुरा भनेको चाहिँ द्याट डेडभरि मैले देखेको कि जस्ट म एकछिन यहीँ निदाएँ भने पनि मलाई त्यही कुरा आउँछ र म तर्सिन्छु कि।
ए अँ,
अनि हावा के यस्तो हावामा फस्या थियो हामी समिट गरेर फर्केपछि होइन, मलाई त टाइम पनि थाहा छैन कति घन्टा हामी त्यो टेन्टभित्र थियौँ म र मेरो शेर्पा।
ए अँ, उम्, उम्,
अनि यस्तो हावा थियो, यस्तो मैले जिन्दगी त्यस्तो हावा त कहिले देखेकै थिइनँ होला कि त्यस्तो के।
उम्,
मसँग पिक्चर छ, म तपाईँलाई देखाइदिन्छु त्यतिखेर मेरो हालत कस्तो भएको थियो भनेर।
ए अँ,
यत्रो अनुहारभरि दाग, यत्रो अनुहार भएको छ है, नसुतेर आँखा सुन्निरहेछ, अनि टाउको ड्याङ ड्याङ त्यो उसले के अरे टेन्टले के यताबाट हावा आउँछ सट्ट यताबाट आउँछ।
अँ। ए टेन्टै त्यस्तो उडाउला जस्तो हुन्छ?
टेन्टको त वान साइड मैले थिचेको, अर्को साइड के भन्छ अरे हाम्रो शेर्पाले, अनि एक साइडमा चाहिँ खालि अक्सिजनको सिलिन्डर राखेर त्यसरी बसेको हामी त्यो रात।
ए गड। अँ।
एकदम गाह्रो भएको थियो।
त्यो टपमा पुग्दा के देखिन्छ?
So everyone asks me this के रिसेन्टली त मलाई के भन्नुभएको थियो भने एकजनाले बाटोमा भेटेर काठमाडौँ कस्तो देख्छ,
हिमालबाट? कस्तो उहाँले मेरो घरतिर गाउँतिर कस्तो देखिन्छ?
म त यस्तो भेट्नुभयो नि, ए तिमी हिमाल चढ्यो अरे, अँ हो भने काठमाडौँ कस्तो देख्छ। सो हिमालमा त्यहाँ पुगेपछि चाहिँ होइन तपाईँलाई सेतै मात्र हुन्छ नि त सबै, अनि
लाइक बादल, अनि मुनि मुनि चाहिँ बादल देखिन्छ कि?
बादलभन्दा पनि हिमाल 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 के, अनि धेरै सेतो हिमालहरू छ।
ए
अनि एकछिनमा बादल आउँछ सरर कहाँबाट, एकछिनमा फेरि खुल्ला हुन्छ, एकछिनमा के अरे ऊ आउँछ हावा आउँछ र त्यो के भन्छ स्नोको ऊहरू उडेर धुलो उडेर आउँछ, एकछिनमा फेरि के हुन्छ नि त्यहाँ।
उम्, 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 उम्,
तर माथिबाट हेर्दा त मर्निङमा चाहिँ हामी पुग्ने बेलामा चाहिँ त्यस्तो मिठो कलर मैले कहिले पनि देखाएको थिइनँ कि त्यो सनराइज हुने बेलाको होला होइन, यस्तो मिठो कलर देखिने त्यो होइन, यस्तो गोलो होइन, अनि त्यो निस्किरहेको छेउछेउबाट ओरेन्ज ओरेन्ज अनि येलो येलो के, कस्तो राम्रो थियो कि त्यो चाहिँ मलाई I wish मैले फोटो खिच्न पाएको भए भनेर।
फरक पऱ्यो। अँ, अँ, येल्लो येल्लो अँ,
तर मलाई क्यामेरै निकाल्न डर लागिरहेको थियो, मोबाइल निकाल्ने, अब हातमा पन्जा हुन्छ, आफूलाई सार्दै लगिरहेको हुन्छ।
उम्, ओ,
अनि
उम्। तपाईँ त्यहाँ पुग्दा रुनुभयो?
मजाले तल आएर त झन् युवराज दाईलाई देखेपछि त ग्रुपको उता क्याम्प टूमा हामीलाई खाना पकाएर दिने युवराज दा हुनुहुन्थ्यो, उहाँलाई देखेपछि त म त उहाँतिर नफर्की यता उहाँले खाजा ल्याइदिएर बिच बाटोमा आउनुभएको थियो क्याम्प 3बाट 2मा जाँदा, अनि यता फर्केर म खाँदै रुँदै बसेँ।
उम्, उम्, अँ, उम्, उम्। के हुँदो रहेछ अब फेरि पनि एकचोटि जान मन हुँदो रहेछ एकचोटि गएपछि कि त्यो अब ओ it's okay enough भयो मलाई भन्ने हुन्छ?
नो, अब यस्तो
अब अहिले त त्यो भर्खरै 10 दिन त भयो।
यस्तो if I can afford म फेरि पनि जान सक्छु होइन, तर अब चाहिँ I think त्यति धेरै अफोर्ड गर्न सक्दिनँ होला।
ए
अनि इफ काहीँबाट केही भयो भने चाहिँ, कतैबाट केही भयो भने मेबी चढ्न सक्छु, किनभने मेरो त अब मलाई थाहा भइसक्यो नि त कति टेक्निकहरू, अनि यत्रो 3टा हिमाल चढिसक्यो होइन, अनि कहाँ के गर्नुपर्छ भन्ने पनि थाहा भइसक्यो होइन। त्यो चढ्न त मन छ नि मलाई अझै कतिवटा, के थाहा सेभेन समिट नै पुरा गर्छ कि।
अब चाहिँ अरू अब के गर्ने अब लाइक जग्गै राखेर होइन, सुनै राखेर गएपछि अब त्यो बेचेर है, अब यस्तो महँगीको बेलामा अब अर्को वर्ष झन् महँगो हुन्छ होला होइन, अब कसरी त्यो फेरि जोड्ने त?
सुन त बेच्यो नि,
लाइक त्यो कति टाइम लाग्छ त्यो जोड्नलाई?
अब त जोड्न सक्दैन होला, सक्दैन।
त्यो हिमालय नै चढाएर आएको।
म मेरो यो औँला हेर्छु यहाँ, त्यही मेरो कमाइ मेरो सबै मैले त्यहीँ हुन्छ नि, मेरो लाइक अब त्यहाँ माथि सबै बुझाएर आएँ। जस म यो औँला हेर्छु कि यो औँलामा चाहिँ मैले मेरो पहिलो काठमाडौँ विदेशबाट फर्केर आएपछि काठमाडौँमा पहिलो कमाइ जुन भएको थियो, मेरो स्यालेरी आएको थियो, त्यहाँबाट त्यतिखेर चाहिँ मैले औँठी बनाएको थिएँ कि एउटा।
ए अँ
अनि सो त्यो बेच्नु यो बेच्दा चाहिँ मलाई एकदम गाह्रो भएको थियो कि, किनभने यो मैले के भन्थेँ भने तिमी किन यो औँलामा रिङ लगाएको, तिमी म्यारिड हो भनेर सोध्थ्यो सबैले।
ए अँ
अनि म सबैलाई के भन्थेँ भने नो, मलाई कसैले बे गरेर लानुहुन्छ भने यसको डबल त्रिपल मलाई यहाँ लगाइदिनुपर्छ अनि म उहाँको हुन्छु भन्थेँ कि।
ए
सो मेरो
त्यही चाहिँ गयो। तर त्यो भगवान्को इसारा होला, अब तिमीले यहाँको पठाछौ, तिमीलाई मैले यो ट्रिपल थप्ने कोही पठाइदिन्छु भन्ने पनि होला।
अनि
अनि विस छिटै त्यो सुन मात्रै होइन, सुन दिने व्यक्ति पनि।
सो मेरो लाइफमा माया चाहिँ कहिले पनि मैले पाउँदैन। So I'm so unlucky लभको कुरामा चाहिँ, अनि मैले गिभअप नै गरिसकेँ। सो
त्यस्तो त गर्नु हुँदैन।
कहिले काहीँ अब डेस्टिनी होइन, it's the destiny, I don't know भोलि गएर कहाँ के हुन्छ, बट म कसैलाई डेट गरौँला या कोहीसँग रिलेसनमा बसौँला भनेर चाहिँ अब चाहिँ सोच्दिनँ कि।
लाइफदेखि नै गिभअप नगरे मान्छेले कहाँ त्यस्तो कुरामा के
गन थ्रु सो ब्याड पास्टमा, अनि त्यो कसैलाई अहिले ऊ गर्न नै गाह्रो हुन्छ कि विश्वास गर्नलाई नै, ट्रस्ट इस्यु प्लस के भन्ने अब त्यो पेन फेरि फर्केर आउने हो कि भन्ने कि त्यो दुखाइहरू, त्यो भोगेको पीडाहरू, अनि अलिक गाह्रो लाग्छ त्यो बाटोमा जानलाई चाहिँ अहिले।
ट्रस्ट इस्यु छ, दुखाइ। त्यो चाहिँ लाइक मन परेको मान्छेबाट भोगे पीडा कि समाजले दिएको पीडा?
नै नै होइन, रिलेसनको कुरामा।
रिलेसनको कुरा।
हजुर
सो म खासमा चाहिँ गर्नुपर्ने आज यो सब मैले उहाँलाई हामी समिटको कुरा गर्छौँ, त्यसपछि पर्सनल लाइफहरूको कुरा नि गर्छौँ भनेको थिएँ, because धेरै स्टोरी छ क्या तपाईँको। अब हामी नर्मल मान्छे त कति धेरै स्टोरी हुन्छ, तपाईँहरूलाई त सोसाइटीले एक्सेप्टै गर्न गाह्रो भएको सोसाइटी हो नि त, त्यहाँ कति धेरै कथा होला, कति धेरै पीडा होला, त्यो हामीले उनै गर्न फिलै गर्न सक्दैनौँ कि त्यो कुराहरू। सो लाइफको कुरा, लभको कुरा, प्लस यही सोसाइटीको कुरा, धेरै कुराहरू गर्न बाँकी थियो।
हजुर
अब आज यति नै छुट्याएँ मैले।
हजुर
अनि अब प्रोग्राम इभेन्टहरूमा पनि जाँदै हुनुहुन्छ, ठाउँ ठाउँमा रेस्पेक्टको कार्यक्रमहरू पनि छ। हिजो भर्खर पनि प्रेस कन्फरेन्स पनि सकियो, त्यो पनि राम्रो भएको थियो, मैले देखाएको थिएँ।
हजुर
आउने प्रोग्राम पनि राम्रो होस् एन्ड I विस फेरि पनि टाइम दिनुहोस्, फेरि पनि भेट्ने मौका जुरोस्, अनि दिनुहुन्छ भन्ने आशा पनि छ।
हुन्छ हुन्छ। Okay, it's a pride month, let's do a one like म मात्रै होइन, मेरो समुदायको दुई तिनजना अरू बहिनीहरू, साथीहरू, अनि हामी एउटा राम्रो टपिकमा कुरा गरौँ।
अनि त्यो गर्दा पनि सकियो। आज चाहिँ मैले तपाईँकै ऐतिहासिक कामलाई नै जोडेर सकाइदिएँ। त्यस्तो केही कुराहरू छ जुन तपाईँले सोसाइटीलाई रिप्रेजेन्ट गरेर टपमा पुगेर आउनुभयो नि त होइन? सो केही गर्न सक्दिनँ कि लाइफमा, अथवा जसलाई सपोर्टै छैन फ्यामिलीको, तपाईँ पो फ्यामिलीको सपोर्टमा भएको मान्छेलाई केही हदसम्म, म टोटल्ली राम्रो पनि भन्दिनँ, केही हदसम्म इजी हुन्छ, तर जो सपोर्टै छैन, जो हार खाइरहनु भएको छ, के भन्न चाहन्छु त्यो सोसाइटीको सम्पूर्णलाई actually represent?
So not only for my community, this work for the everyone होइन, जसले चाहिँ अब केही गर्न सक्दिनँ, मेरो कोही छैन भन्ने सोच्नुहुन्छ नि, look at yourself in a mirror के तपाईँ हो तपाईँको लागि, तपाईँको लागि तपाईँ हो, अनि मात्रै समाज आउँछ कि, अनि मात्रै अरू आउँछ कि।
ओ।
तपाईँले तपाईँको लागि गर्नुभयो, तपाईँले तपाईँको लागि धैर्य राखेर केही गर्नुभयो भने अवश्य तपाईँले सफलता पाउनुहुन्छ। हेर्नुहोस्, म हिजो गच्छा खोलामा ढुङ्गा कुट्ने के भन्छ चारकोसे झाडीबाट के भन्छ त्यो दाउरा बटुलेर रातभरि दिनभरि दाउरा बटुलेर राति घर आएर बिहान गच्छामा लगेर चोकमा बेचेर 100 रुपियाँमा खाने मान्छे म। हेर्नुहोस्, म सगरमाथा चढ्न सकेँ मेरो धैर्यताले, मेरो एउटा होइन मेहनतले। कहिले पनि हार नमान्नु कि। सो जे पनि हुनसक्छ लाइफमा, कहिले हार नमान्नुहोस्, कहिले आफूलाई अरूसँग नदाज्नुहोस्, तपाईँ जे हो त्यसमा खुसी हुनुहोस्। त्यही हो मेरो पनि।
Okay, I'm so proud of you. जे पनि गरिरहनु भएको छ लाइफमा, जे पनि गर्नुहुन्छ, एन्ड I विस अझै त्यस्तो काम देख्न पाएँ जुन तपाईँहरूको सोसाइटीले कहिले आँटै गरेको छैन है, त्यो पनि देख्न पाइयोस्। सो जाँदा जाँदै चाहिँ हाम्रो सिल्भर सिक्स सुन्नु भएको छ र सिल्भर सिक्सको नाम सुन्नु भएको छैन है।
मैले सुनेको छैन।
सिल्भर सिक्सको भाइटामिन सी हो। हुन त अब मेकअप आर्टिस्टलाई हामीले भाइटामिन सीको बारेमा सायद धेरै भन्नु पनि पर्दैन।
हजुर,
भाइटामिन सी यो चाहिँ Nepali product, made in Nepal, अनि नेपालकै आयुर्वेदिकहरू युज भएर बनेको प्रोडक्ट।
thank you. Okay okay
एकचोटि use गरेर यसको रेस्पोन्स दिन सक्नुहुन्छ तपाईँले।
okay ओके, म भिडियो पनि बनाइदिउँला।
ओके, अनि अर्को चाहिँ यो वार्म थेरापी ओइल, यो चाहिँ तपाईँको हाड जोड्ने दुखाइ, नसा च्यापेको ठाउँहरू जहाँ पनि तपाईँलाई पेन भएको छ नि त्यसमा रिलिफ दिन्छ र यसको रिभ्यूहरू पनि राम्रो छ।
ओके, हजुर। I think मेरो बेस्ट फ्रेन्डको पनि फेभरेट हो यो। उसले बाहिर पनि लिएर गएको थियो अस्ति, अनि फेरि मगाइ पनि रहेको थियो उसले।
ओ यसको रिभ्यू पनि राम्रो छ, राम्रो काम पनि गर्छ भन्ने पनि छ। तपाईँ अब आर्टिस्ट भएपछि हिँडिराख्नुपर्छ, अब झन् अहिले त पछिल्लो टाइम त इभेन्टमा हिँडिराख्नुपर्ने हुन्छ, काहीँ पनि दुखिरहेछ।
तीमाथि मेरो खुट्टा दुखिरहेछ अस्तिदेखि होइन, उता चढेर आइरह।
एकचोटि ट्राई गरेर हेर्नुहोस् कस्तो हुन्छ, त्यसपछि यसको पनि रेस्पोन्स दिनुहोस्। Thank you so much for your time, thank you so much for coming.
Thank you.
केही छ होला यस्तो तपाईँले ओभरअललाई त भनिहाल्नुभयो, आफ्नो कम्युनिटीलाई केही भन्नु छ, कसैलाई सम्झिन चाहनुहुन्छ आफ्नो कम्युनिटीको कोही विशेष अथवा कोही फ्यामिली मेम्बर, कोही लाइफको आइडल?
हजुर। मैले अब सबैले आमा बुवा भन्नुहुन्छ होइन, म आमा बुवा भन्दा पनि म सरिता केसी दिज्यू, मितिन नेपालको हुनुहुन्छ उहाँ, उहाँ चाहिँ मेरो सोल सिस्टर होइन।
ए ओके,
म उहाँलाई चाहिँ एकदमै हुन्छ नि, मैले जति thank you भने, जति उहाँको लागि गरेँ भने पनि कहिले पुग्दैन, पुरा हुँदैन होला। उहाँले मलाई यति राम्रो गाइड गर्नुभएको छ, यति राम्रो मार्गदर्शन देखाउनुहुन्छ होइन। सो उहाँलाई सम्झिन चाहन्छु। एन्ड सेकेन्ड शीतल पिङ्की गुरुङ, कोइली मम्मी, हाम्रो समुदायको हुनुहुन्छ उहाँ पनि, तपाईँले पनि चिन्नुहुन्छ होला। सो मेरो यो एभरेस्टको जर्नीमा चाहिँ शीतल पिङ्की गुरुङ मम्मीले जुन साथ मलाई दिनुभयो नि, म त्यसको लागि उहाँलाई पनि thank you भनेर चाहिँ शब्दै छैन, कम छ होइन।
कम हुन्छ।
सो मैले अहिले जति तपाईँहरू दुईजनालाई प्राउड फिल गराइरहेको छु, आउने दिनहरूमा त्योभन्दा बढी प्राउड फिल गराउन पाऊँ होइन, त्यही हो।
ओके, सो तपाईँको सोसाइटीलाई प्राउड गराउनुहोस्, make us proud, entire नेपाललाई रिप्रेजेन्ट गरेर पनि प्राउड गर्ने के कामहरू देख्न पाइयोस्।
Okay,
शुभकामना जिन्दगीमा, and thank you so much for coming.
thank you, thank you.